अस्तिको भन्दा चाहिँ बाँकी टपिकहरू अध्ययन गर्छौँ। हामीले अस्ति कृषि प्रसार भनेको चाहिँ दुईटा हामीले एरो सम्झेका थियौँ। एउटा एरो भनेको चाहिँ जहाँ चाहिँ नार्का छ है, नार्काले के हुन्छ, नयाँ प्रविधिको विकास गर्छ, त्यसलाई चाहिँ के हुन्छ, किसानको खेतसम्म, यो किसानको खेत हो, खेतसम्म पुर्याउने र किसानको खेतमा है, किसानको खेतमा उक्त नयाँ प्रविधि प्रयोग गर्दाखेरि देखिएका समस्या होइन हो फिडब्याक पृष्ठपोषण मार्फत चाहिँ पुनः समाधान गर्ने निकाय वा अनुसन्धान केन्द्रसम्म पुर्याउने अनौपचारिक शिक्षालाई नै हामी कृषि प्रसार शिक्षा भनेर भन्छौँ, कृषि प्रसार भनेर भन्छौँ। किन अनौपचारिक भनिएको भन्ने कुरा हामीले अध्ययन गरेका थियौँ है। अब कृषि प्रसारको माध्यमबाट व्यक्तिका तीन कुरा परिवर्तन हुन्छ, ज्ञान, धारणा र सिप है। ज्ञान, सिप, धारणा। अझ हामीले सिपलाई अगाडि राखेर ज्ञान धारणालाई पछाडि राख्यौँ भने सहजै बुझिन्छ। हामीले चाहिँ केएस भनेर भनेका थियौँ होइन हो, ज्ञान, सिप, धारणा भनेर भनेका छौँ। यो केएस लेख्दाखेरि चाहिँ यसरी हुने भएको कारणले केएस भनेर लेखिएको हो र नेपालीमा भन्दाखेरि चाहिँ हामीले ज्ञान, सिप, धारणा भनेर भन्छौँ है। त्यसरी चाहिँ बुझ्नु होला। अब सबैभन्दा गाह्रो कुरा भनेको चाहिँ व्यक्तिको धारणा परिवर्तन गर्नुहुन्छ। मैले तपाईँहरूलाई उदाहरण पनि दिएको थिएँ, तपाईँहरूले सिक्नु भएको छ, सबै कुरा जान्नु भएको छ होइन। जस्तै मकैको रोप्ने दूरी सबैजनालाई थाहा छ, 75 इन्टु 25 होइन हो। हामीले 75 इन्टु 25 सेन्टिमिटरको फरकमा मकै रोपिन्छ भनेर जाने तापनि अहिलेसम्म पनि आफ्नो के हुन्छ, आफ्नै घरमा पनि हामीले जो धारणा परिवर्तन गर्न सकेका छैनौँ, किनभने यो दूरीमा लाउँदाखेरि चाहिँ मकै पातलो हुन्छ भन्ने खालको हुन्छ। त्यस कारणले चाहिँ के हुन्छ, धारणा परिवर्तन गर्न चाहिँ गाह्रो छ। सिकाउन सकिन्छ, सिप सिकाउन सकिन्छ, यतिमा रोपिन्छ, यो गरिन्छ, यो गरिन्छ भनेर सिप सिकाउनु र धारणा परिवर्तन गर्नु फरक कुरा हो। त्यस कारण चाहिँ सिप सिकाइन्छ, ज्ञान दिइन्छ होइन, तर चाहिँ व्यक्तिको धारणा परिवर्तन गर्न चाहिँ गाह्रो कुरा हो भनेर हामीले अध्ययन गरेका थियौँ। कृषि विकासको पहिलो खुट्किला भनेर हामी कृषि प्रसारलाई पनि चिन्छौँ। जब कृषि प्रसार का सुरु हुन्छ तब मात्रै कृषि विकासको थालनी हुन्छ भनेर चाहिँ हामी कृषि प्रसारलाई कृषि विकासको पहिलो खुट्किलाको रूपमा हामीले लिने गरेका छौँ। र हामीले जति कुरा गरे तापनि कृषि प्रसारको दायरा हेर्दाखेरि चाहिँ लगभग 20% है, 20% आसपास किसानमा मात्रै कृषि प्रसार कार्यक्रमहरू सञ्चालन भएको देखिन्छ। र अवधारणा र इतिहासका कुरा गरेका हौँ हामीले। अवधारणा इतिहासका कुरा हामीले सरस्वती अध्ययन गरेका थियौँ। नेपालमा कृषि प्रसारको सुरुवात कहिलेदेखि भयो भन्ने प्रश्न आयो भने 14 कि 10 सर भन्नुभएको छ। ल म भन्दैछु है, अवधारणा र इतिहासको कुरा हामीले सरस्वती हेरौँ है। अवधारणा र इतिहास हेर्नु त सर। हामीले यो अवधारणा र इतिहासमा चाहिँ हामीले कुरा गरेका थियौँ कृषि प्रसार शिक्षा। मैले यहाँसम्म पढ्दै गर्दाखेरि चाहिँ कृषि प्रसार मात्रै, प्रसार शिक्षा मात्रै भनेका थियौँ, कृषि जोडेका छैनौँ। यो जति कुरा गर्छौँ हामीले चाहिँ कृषि नजोडिकन कुराहरू गर्छौँ यो स्लाइडमा। नेक्स्ट स्लाइडमा चाहिँ कृषि प्रसारको सुरुवात गर्छौँ है। त्यसकारण तपाईँलाई प्रसार मात्रै, प्रसार शिक्षाको सुरुवात भन्यो भने हामीले चाहिँ के बुझ्नुपर्छ, बेलायत, युके, ब्रिटिस, लन्डन भनेर बुझ्छौँ। त्यहाँ भएको क्याम्ब्रिज विश्वविद्यालयबाट सन् 1873मा चाहिँ यो प्रसार शिक्षाको सुरुवात भएको थियो भनेर अध्ययन गरेका थियौँ। बोरिस भन्ने व्यक्तिले चाहिँ 1894मा चाहिँ यो प्रसार भन्ने शब्दलाई चाहिँ व्यापक रूपमा फैलाएका थिए, प्रयोग गरेका थिए भन्ने खालको छ। र हामीले father of extension worker demonstration भनेर चाहिँ डाक्टर सिएमन किन्या भनेर अध्ययन गरेका थियौँ भने फादर अफ युनिभर्सिटी भनेर चाहिँ जेम्स स्टिवार्ट। हामीले एक्सटेन्सन चाहिँ ल्याटिन भाषाको शब्द हो है। एक्सटेन्सन भन्ने बित्तिकै चाहिँ तपाईँहरूलाई कुन भाषाबाट आएको भनेर पनि आउन सक्छ, कहिलेकाहीँ कुन शब्द हो भनेर पनि दिन सक्छ। कुरो एउटै हो है। तपाईँहरूलाई चाहिँ कुन भाषाबाट आएको भन्नु र कुन शब्द हो भनेर भन्नु एउटै हो। त्यस कारण चाहिँ हामीले एक्सटेन्सन भनेको चाहिँ ल्याटिन शब्द हो, ल्याटिन भाषाबाट आएको हो, जुनमा चाहिँ हामीले एक्स भनेको आउट हो, बाहिर हो, र टेन्सन भनेको चाहिँ स्ट्रेचिङ हो। मैले तपाईँहरूलाई भनेको थिएँ एक्सटेन्सनमा चाहिँ हामीले के गर्नु हुँदैन, एक्सको टेन्सन लिँदैनौँ भनेको चाहिँ एक्सको टेन्सन लिनुपर्छ भनेको थिएँ हामीले यो अर्थमा चाहिँ, किनभने एक्सटेन्सन भनेको चाहिँ प्रसार हो है, हामीले चाहिँ प्रसार हो। त्यस कारण चाहिँ हामी प्रसारका मा काम गर्ने प्रसार कार्यकर्ता भएको नाताले पनि हामी एक्सको टेन्सन लिन्छौँ भनेको थिएँ। बाहिरतिर चाहिँ स्ट्रेचिङ गर्नुपर्छ भनेको थिएँ है। किन यो बाहिरतिर भनेको, यसको परिभाषा चाहिँ यसरी किन दिएको भन्ने कुराहरू आउला। जस्तै एक ठाउँमा निश्चित ठाउँमा विकास गरिएको प्रविधिलाई चाहिँ सबै ठाउँ पुर्याउनु पर्छ है। जस्तै कोशी प्रदेशको चाहिँ हामीले गयौँ भने विराटनगरमा, मधेस प्रदेशको जनकपुरमा होइन, हामी चाहिँ बागमती प्रदेशको चाहिँ सबै ठाउँमा रसुवासम्म पुर्याउन पर्यो। त्यसै गरी हामीले लुम्बिनी प्रदेश, गण्डकी होइन, कर्णाली र सुदूरपश्चिम सबै ठाउँमा है, एक ठाउँमा जहाँ नार्कमा विकास गरेको प्रविधिलाई चाहिँ सबै ठाउँमा पुर्याउने भएको कारणले चाहिँ हामी एक्सटेन्सन भनेको चाहिँ हामीले बाहिरतिर तन्किनु, बाहिरतिर फैलाउनु भनेर बुझ्छौँ। अब यो सुरुमा चाहिँ प्रसार शिक्षाको सुरुवात चाहिँ कपास र जुटको उत्पादन वृद्धिसँग सम्बन्धितबाट भएको थियो भनेर हामीले यसरी अध्ययन गरेका थियौँ है। स्क्रिन देखिएन सर भन्नुभएको छ, ल ठिक छ, स्क्रिन देखिन पर्ने होइन, ल अहिले देखिरहेको हो ल है। अब हामीले नेपालमा हामीले चाहिँ ल विश्वमा हेरौँ, विश्वमा कृषि प्रसार शिक्षा भनेर यहाँ छुट्टै लेखेको छ। कृषि प्रसार शिक्षाको सुरुवात हामीले हेऱ्यौँ भने कृषि प्रसार भन्ने बित्तिकै तपाईँहरूलाई चाहिँ यदि एग्रिकल्चर एक्सटेन्सन भनेर अर्थात् कृषि प्रसार भनेर कृषि जोडेर दियो भने चाहिँ हामीले अमेरिका सम्झिन्छौँ, युएसए सम्झिन्छौँ। र 1914मा चाहिँ जब स्मिथ लेबर एक्ट भन्ने कानुन अमेरिकामा पारित भयो तबदेखि चाहिँ कृषि प्रसारको औपचारिक रूपमा चाहिँ यसको सुरुवात भएको भनेर हामीले अध्ययन गर्छौँ। र कृषि प्रसारका पिता भनेर चाहिँ जेम्स हो जेपी लेगन्सलाई चिनिन्छ है। कृषि प्रसारका पिता, फादर अफ एग्रिकल्चर एक्सटेन्सन भनेर चाहिँ जेपी लेगन्सलाई चिनिन्छ। यी कुराहरू हामीले गरेका थियौँ। र अनुसन्धान मार्फत प्रसार सुरु गर्ने भनेको चाहिँ अमेरिकी अब्राहम लिङ्कनको पालाबाट चाहिँ अमेरिकाबाट सुरुवात भएको थियो है। अनुसन्धान मार्फत चाहिँ प्रसार कार्यक्रम भनेको चाहिँ अमेरिकाबाट सुरु भएको थियो। र अर्को जान्नै पर्ने भनेको चाहिँ ल्यान्ड ग्रान्ट सिस्टम युनिभर्सिटी अर्थात् ल्यान्ड ग्रान्ट सिस्टम मात्रै पनि सोध्छ। तपाईँहरूलाई चाहिँ सेकेन्ड पेपरमा क्वेसन सोध्न सक्छ, ख्याल गर्नु होला। गण्डकी प्रदेश दिने साथीहरूले मैले यो हल गरेर किताबमा है युनिक कृषि लोकसेवा परीक्षा दिग्दर्शनमा पनि यो कुरा हल गरेर सेकेन्ड पेपरमै राखेको छ, त्यसमा पनि हेर्नु होला। मैले भने एक्सटेन्सनबाट चाहिँ तपाईँलाई यो कुरा सोध्न सक्छ है। अर्को कुरा के सोध्न सक्छ भन्दाखेरि चाहिँ अहिलेसम्म यति धेरै है पहल कदमी चालिए तापनि कृषि प्रसारको दायरा फराकिलो गराउन नसक्नुका कारण के हुन् र यसका लागि चाहिँ के कस्ता उपाय अवलम्बन गर्न सकिन्छ भनेर चाहिँ एक्सटेन्सनबाट अर्थात् प्रसारबाट चाहिँ अलिकति मौखिक लेख्ने खालका प्रश्नहरू सोध्न सक्छ, त्यो कुरा पनि तपाईँले ख्याल गर्नुहोला है। अब यो ल्यान्ड ग्रान्ट सिस्टम भनेको के हो भन्ने कुरा आउला होइन। ल्यान्ड ग्रान्ट सिस्टम भनेको चाहिँ यो युनिभर्सिटी भनेको चाहिँ ल्यान्ड ग्रान्ट दिने है, अर्थात् शिक्षा अनुसन्धान र प्रसार एकै ठाउँबाट प्रदान गरिने युनिभर्सिटीलाई चाहिँ ल्यान्ड ग्रान्ट सिस्टम युनिभर्सिटी भनेर भनेको है। ल्यान्ड ग्रान्ट भन्ने बित्तिकै हामीले तिनवटा कुरा सम्झिनुपर्छ, शिक्षा, अनुसन्धान र प्रसार है। तपाईँहरूले के ख्याल गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा शिक्षा हो, एउटा अनुसन्धान हो र एउटा प्रसार हो, तिनवटा फरक फरक कुरा हुन् होइन। तिनवटा कुरालाई जोडेर लिन सक्यो भने हाम्रो कृषिमा चाहिँ छिट्टो विकास हुन सक्छ, प्रभावकारी तरिकाले विकास हुन सक्छ। त्यही भएर चाहिँ ल्यान्ड ग्रान्ट सिस्टममा आधारित हामीले चाहिँ कृषि प्रसार अवलम्बन गर्नुपर्छ भनेर चाहिँ यसको सुरुवात भएको, यो सुरुवात चाहिँ अमेरिकाबाट भएको थियो भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला है। नोट पाइन्छ कि पाइँदैन भन्नुभएको छ, नोट पाइहाल्छ नि। ल ल सकेसम्म अझ बुक किन्दा राम्रो, किनभने बुकमा तपाईँहरूलाई एक्सर्साइज गर्नलाई चाहिँ सबै कुरा हुन्छ होइन, डिटेल हुन्छ। नोट चाहिए पनि म दिन्छु है। ल बुझ्नुभयो नि होइन? ल ठिक छ। बुक किन्नुभयो भने झन् तपाईँहरूलाई सहज हुन्छ होइन। मैले बुकको प्रचार गरे होइन कि कस्तो हुन्छ भन्दाखेरि चाहिँ जस्तो म यहाँबाट पढाउँदै जान्छु, तपाईँ अगाडि बुक राखेर पढ्न सक्नुहुन्छ, त्यसमा क्वेसन छ, सेकेन्ड पेपर छ, सबै कुरा के है। म पढाउनु त सबै पढाउँछु, त्यसमा टेन्सनै छैन। तपाईँलाई नोट चाहिन्छ भने नोट पनि उपलब्ध गराउँछु। पुराना साथीहरूले नोट पनि पाउनु भएको छैन, नयाँको हकमा चाहिँ नोट पनि पाइहाल्नुहुन्छ। ओके, बुकको नाम के हो भन्नुभएको छ। बुकको नाम चाहिँ युनि कृषि लोकसेवा परीक्षा दिग्दर्शन भन्ने छ। यसमा चाहिँ प्रथम, द्वितीय र सार्वजनिक व्यवस्थापन सहितको बुक हो। यो भर्खर भर्खर आएको बुक हो, धेरै भएको छैन यो बुक चाहिँ। ल कसैसँग फोटो छ भने फोटो पठाउनुलाई। ल यो कुराहरू हामीले अस्ति छलफल गरेका कुरा हुन् है। अब यो नेपालमा अर्को भनेको चाहिँ नेपालमा कृषि प्रसार शिक्षा भनेर आएको छ। हामीले चाहिँ औपचारिक, तपाईँहरूले ख्याल गर्ने कुरा भनेको चाहिँ औपचारिक हामीले तिनवटा कुरा हो, 10, 14 र 16 ख्याल गरेका थियौँ। 10 भनेको चाहिँ त्रिभुवन ग्राम विकास परियोजना अन्तर्गत चाहिँ चारपाते क्लबबाट संस्थागत रूपमा सुरुवात भएको थियो भनेर अध्ययन गरेका थियौँ होइन। नेपालमा कृषि प्रसार सुरुवात भनेको चाहिँ 2010 हो। हामीले औपचारिक भनेर दिएन भने तपाईँहरूलाई 2010 भनेर ख्याल गर्नु होला, तर औपचारिक रूपमा सुरुवात भन्यो भने 2014 भनेर ख्याल गर्नु होला, एकदम क्लियर हुनु होला है। तपाईँलाई केही नभनेर दियो होइन, औपचारिक भनेर शब्द आइदिएन भने चाहिँ हामीले 2010, किनभने सुरु भएको मिति भनेको त 10बाट हो नि त।
होइन? सुरुमा भनेको त पहिल्यै सुरु भएको हो नि त 2010मा, तर औपचारिक रूपमा त भएको होइन नि त। औपचारिक रूपमा फेरि 2014बाट भएको। त्यस कारणले हामीले 10, 14 र 16 ख्याल गर्नुपर्छ। 10 त्रिभुवन ग्राम विकास परियोजनाबाट सुरु भएको, हामीले 14 चाहिँ औपचारिक रूपमा सुरु भएको र 16 चाहिँ सेक्सन, प्रसार सेक्सन, हामीले प्रसार शाखाको स्थापना भनेर अध्ययन गरेका थियौँ। त्यही प्रसार शाखाको स्थापना भएको भनेर चाहिँ हामीले 10, 14 र 16 भनेर हामीले ख्याल गरेका थियौँ है। त्यसरी ख्याल गर्नु होला, अब नझुकिनु होला। तपाईँहरूलाई चाहिँ कहिलेबाट सुरु भयो? 2010बाट। औपचारिक कहिले भयो? 14बाट। र सेक्सन अर्थात् शाखाको स्थापना कहिले भयो? 16बाट भनेर ख्याल गर्नु होला। अर्को भनेको प्रसारका सिद्धान्तहरू भनेर भनेका थियौँ। आवश्यकता र इच्छाको सिद्धान्त, सांस्कृतिक भिन्नताको सिद्धान्त होइन, हामीले आवश्यकता र इच्छाको सिद्धान्त, सांस्कृतिक भिन्नताको सिद्धान्त, तल्लो तहबाट सुरु गर्ने सिद्धान्त, सहभागिताको सिद्धान्त, सम्पूर्ण परिवारको सिद्धान्त, गरेर सिक्ने र आत्मसहयोगको सिद्धान्त भनेर हामीले सरस्वती अध्ययन गरेका थियौँ है। ल, तुलसाजीले बुक पठाउनु भएको छ होइन। ल, यो चाहिँ बुक हो होइन। ल है, ल तुलसीजीलाई धन्यवाद। ल, यसै गरी हामीले अर्को सिद्धान्तहरूमा चाहिँ प्रजातान्त्रिक सिद्धान्त, मूल्याङ्कनको सिद्धान्त, नेतृत्वको सिद्धान्त, सन्तुष्टिको सिद्धान्त, प्रशिक्षित विशेषज्ञहरूको सिद्धान्त र विस्तार शिक्षण विधि अपनाउने सिद्धान्त र स्थानीय परिस्थितिमा आधारित सिद्धान्त र लचिलोपनाको सिद्धान्त भनेर हामीले 15वटा पढेका थियौँ। र यसमा तपाईँहरूलाई सिद्धान्त, प्रसारको सिद्धान्त यति नै भनेर कतै पनि फिक्स छैन है। जस्तो तपाईँहरूलाई कृषि प्रसारका सिद्धान्तहरू कतिवटा छन् भनेर हामीले जस्तो प्राङ्गारिक खेतीमा सिद्धान्त यति भनेर अध्ययन गर्छौँ, त्यस्तो खालको एक्ज्याक्ट छैन है। यसमा चाहिँ प्रसारका कतै 13वटा पाएका छौँ हामीले, योभन्दा पहिला चाहिँ 13वटा पनि पढेका हुन सक्छौँ। त्यसपछि अहिले चाहिँ मैले 15वटा लेखाएको छु। यो चाहिँ अन्य लिट्रेचरबाट, अन्य देशका लिट्रेचर जस्तो इन्डियाको हेरेर मैले बनाएको हो। त्यस कारण चाहिँ यो सिद्धान्तहरू यति नै भनेर छैन, एक्ज्याक्ट चाहिँ छैन। तपाईँहरूले चाहिँ यसरी पढ्नु होला, आफूले पनि विचार गर्नु पऱ्यो क्या, कस्तो खालको चाहिँ प्रसार हुनपर्छ भन्ने कुरा। त्यही त हो नि सिद्धान्त भनेको। तपाईँहरूले आफैले विचार गर्दाखेरि चाहिँ जस्तो तल्लो तहबाट सुरु गर्ने, हामीले चाहिँ ग्रासरुट एप्रोच भनेर भन्छौँ, यो चाहिँ तलैबाट सुरु गर्नुपर्छ है। सबै कुरा जस्तो कार्यक्रम तर्जुमादेखि लिएर सबै कुरा चाहिँ तलैबाट हुनुपर्छ भन्ने खालको चाहिँ यी सिद्धान्तहरूमा यस्तो खालको छ भनेर चाहिँ आफूले विचार गरेर पनि तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। अब प्रसार शिक्षाको महत्त्व के छ भनेर अस्ति अध्ययन गरेका थियौँ। त्यो भनेको चाहिँ समस्याको पहिचान गर्न चाहिँ प्रसार शिक्षा अति आवश्यक छ होइन। कुनै पनि कुरा चाहिँ जस्तो जबसम्म तालिम गराउँदैनौँ तबसम्म त्यो गाउँको समस्या थाहा हुँदैन। त्यस कारण चाहिँ प्रसार शिक्षाले हामीलाई के पनि बताउँछ भन्दाखेरि चाहिँ त्यो ठाउँको एक्ज्याक्ट है, हामीले चाहिँ रियल प्रोग्राम के हो, त्यो ठाउँको चाहिँ वास्तविक समस्या के हो भन्ने कुरा चाहिँ पहिचान गर्नमा सहयोग गर्छ। दुई नम्बरमा चाहिँ कृषक स्तरमा देखिएका समस्या समाधान गर्न अनुसन्धान केन्द्रसम्म पुर्याउने काम गर्छ प्रसारले। अर्को भनेको अनुसन्धान र कृषक बीच माध्यम बन्ने काम गर्छ, दुईटालाई जोड्ने। यदि प्रसार शिक्षा हुँदैन थियो भने दुईटा लिङ्केज हुँदैन थिए, जोडिँदैन थिए भन्ने कुराहरू आउँछ। र अनुसन्धान र प्रविधि बीच पृष्ठपोषण दिने भएकोले यो पनि अति आवश्यक छ। नयाँ प्रविधिको जानकारी प्रचार प्रसार गर्न, जस्तो जात विकास भयो, हामीसँग प्रसार हुँदैन थियो भने चाहिँ नयाँ जात आयो भनेर कसरी थाहा हुन्थ्यो त होइन। त्यस कारण चाहिँ प्रसारहरूले गर्दाखेरि चाहिँ नयाँ प्रविधि, नयाँ जानकारी चाहिँ प्रचार प्रसार पनि भइरहेको अवस्था छ भने प्रविधिको ग्रहण गराउन पनि प्रसारले महत्त्वपूर्ण भूमिका खेल्छ र कृषकको समस्या र वास्तव अवस्थाबारे वास्तविक जानकारी दिन चाहिँ प्रसार शिक्षा चाहिन्छ भन्ने कुराहरू छ। यो त प्रसारका अधिकांश क्वेसन चाहिँ तपाईँहरूले मनन गरेर बुझेर लाउने खालको हुन्छ भने सेवाहरूका अन्य भनेको चाहिँ तपाईँहरूले एक्ज्याक्ट होकेर ख्याल गर्नुपर्छ भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। अर्को भनेको आज हामीले पढ्ने भनेको चाहिँ कृषि प्रसार शिक्षाका विशेषताहरू हामीले अध्ययन गर्छौँ है। कस्ता खालका विशेषताहरू छन् त कृषि प्रसार शिक्षाका विशेषताहरू भनेर हामीले अध्ययन गर्छौँ। फेरि स्क्रिन गयो सर भन्नुभएको छ। स्क्रिन गएको कि तपाईँहरू गएर फेरि आएको हो? ल, तपाईँहरू फेरि जोइन हुनुभयो होला कि। ठिक छ, ल स्क्रिन गयो, केही समस्या पऱ्यो भने भन्नुहोस् ल। ल हामी पढौँ है। अब यो प्रसार भनेको त्यत्तिकै पनि अलिकति अरू विषयको तुलनामा कम्पेरिजन गर्दाखेरि चाहिँ अलि सहज विषय पनि हो। हामीले बुझ्न सक्यौँ र सही टेक लाउन सक्यौँ भने यो सहज छ, तर हामीले बुझ्न सकेनौँ र व्यावहारिक रूपमा लिन सकेनौँ भने चाहिँ यो गाह्रो पनि हो इक्जामको हकमा। त्यस कारण चाहिँ तपाईँहरूले सकेसम्म बुझ्ने प्रयास गर्नुहोला। जस्तो कृषि प्रसार शिक्षाको विशेषता हेर्दाखेरि चाहिँ कस्तो हुन्छ त कृषि प्रसार भन्ने कुरा चाहिँ एउटा भनेको चाहिँ कृषि प्रसारले पुल जस्तै अनुसन्धान र कृषकलाई जोड्ने काम गर्छ है। जस्तै हामीले के गर्छ भन्दाखेरि चाहिँ पुल भनेको चाहिँ दुईटा, हामीले चाहिँ एक ठाउँ र अर्को ठाउँलाई हो, यहाँ बिचमा खोला छ, वारीको डाँडादेखि पारीको डाँडा जोड्नेलाई हामी पुल भन्छौँ, ठिक छ। त्यस्तै गरी के गर्छ प्रसारले, के काम गर्छ भन्दाखेरि चाहिँ यहाँ अनुसन्धान छ होइन, कृषकभन्दा अलि टाढा छ अनुसन्धान। नेपालको अनुसन्धान हेर्नुहुन्छ भने कृषकभन्दा टाढा छ भने यहाँ कृषक छ, होइन। यो वारीको र पारीको यी कहिले भेट हुँदैन। यदि पुल हुँदैन थियो, प्रसार हुँदैन थियो भने चाहिँ भेट हुन निकै गाह्रो पर्थ्यो। त्यस कारण चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यिनीहरूको चाहिँ माध्यम हो, यी दुईटालाई जोड्ने माध्यम चाहिँ पुल जस्तै काम गर्छ प्रसारले। त्यस कारणले प्रसारको विशेषता भनेको चाहिँ एउटा के हो, अनुसन्धान र कृषकलाई जोड्ने पुल जस्तै काम गर्ने चाहिँ यसको विशेषता हो है। सेकेन्ड भनेको चाहिँ कृषकको समस्या, गुनासो र पृष्ठपोषण है। पृष्ठपोषण भनेको चाहिँ के हो, फिडब्याक हो होइन, अनुसन्धानकर्तासम्म पुर्याउने काम गर्छ। यो प्रसारले के काम गर्छ होइन, यसको विशेषता के हो भन्दाखेरि चाहिँ यहाँ भएको समस्या चाहिँ यहाँसम्म पुर्याउने र यहाँ विकास भएको प्रविधिलाई फेरि यहाँसम्म पुर्याउने काम गर्छ होइन। त्यस कारण चाहिँ के गर्छ, यहाँ भएका समस्याहरू गुनासोहरूलाई किसानको गुनासो कसले सुन्ने भन्दाखेरि चाहिँ अनुसन्धान केन्द्रले सुन्ने, के मार्फत भन्दाखेरि कृषि प्रसार शिक्षा मार्फत भनेर चाहिँ कृषि प्रसारको अर्को विशेषता भनेको चाहिँ किसानको समस्या, गुनासो, पृष्ठपोषण चाहिँ अनुसन्धानकर्तासम्म पुर्याउने काम चाहिँ यसको विशेषता अन्तर्गत पर्छ। अर्को भनेको चाहिँ सबै कृषकहरूमा समान परिवर्तन गर्न सकिँदैन। प्रसारको विशेषता भनेको अर्को के हो, समान परिवर्तन हुँदैन। जस्तै मैले 25 जना राखेर चाहिँ एउटा ट्रेनिङ दिएँ होइन, प्राङ्गारिक खेतीको बारेमा चाहिँ कुनै तालिम चलाएँ भने त्यहाँ 25 जनामै समान परिवर्तन हुन्छ भन्ने त छैन नि त। कसैले धेरै बुझ्छ, कसैले कम बुझ्छ, कसैले धेरै व्यवहारमा लागू गर्ला, कसैले कम व्यवहारमा लागू गर्ला होइन। त्यस कारण चाहिँ समान परिवर्तन गर्न सकिँदैन। फेरि कृषि प्रसारको विशेषता अर्को के हो, कृषि प्रसारले समान परिवर्तन चाहिँ गराउँदैन फेरि है। जति रामबहादुरमा जति परिवर्तन गराउन सके श्यामबहादुरमा त्यति नहुन सक्छ। त्यस कारण चाहिँ के हो, प्रसारको एकदमै महत्त्वपूर्ण अर्को विशेषता भनेको चाहिँ समान परिवर्तन गर्न सकिँदैन भन्ने कुरा चाहिँ ख्याल गर्नु। कृषक हामीले कृषि प्रसार अनौपचारिक शिक्षा हो जसमा चाहिँ प्रविधि स्वीकार्यता स्वैच्छिक छ है। कृषि प्रसार भनेको चाहिँ अनौपचारिक शिक्षा हो। यो अनौपचारिक, औपचारिक होइन। त्यहाँ कुनै रुल्स रेगुलेसन हुँदैन, त्यहाँ चाहिँ ड्रेस लाउन पर्ने, निश्चित पाठ्यक्रम यो होइन, निश्चित ठाउँमा आउनु पर्ने, यो गर्नुपर्ने भन्ने छैन क्या है। निश्चित बाउन्डरीभित्र पनि छैन, जस्तो स्कुल एरिया भनेको चाहिँ एउटा बाउन्डर भयो होइन, त्यस्तो खालको केही पनि छैन। यो अनौपचारिक शिक्षा हो होइन। यो के छ, फर्मल त्यस्तो छैन हो, हामीले चाहिँ फर्मालिटी त्यति धेरै छैन, त्यस कारण चाहिँ यसलाई अनौपचारिक शिक्षा भन्छौँ। र जसमा प्रविधि स्वीकार्य स्वैच्छिक छ। यो गर्नै पर्छ, 100% यो लागू गर्नै पर्छ भन्ने अनिवार्य छैन क्या, स्वैच्छिक हो। मैले गर्न चाहेँ भने रामबहादुरले श्यामबहादुरले गर्न चाह्यो होइन भने ठिक छ हो, अर्कोले गर्न चाहेन भने चाहिँ त्यसलाई जबरजस्ती गर्नै पर्छ भन्ने चाहिँ छैन क्या हो। त्यस कारण चाहिँ के हो, अनौपचारिक शिक्षा हो यो। कृषि प्रसार भनेको चाहिँ अनौपचारिक शिक्षा हो जसमा चाहिँ प्रविधि स्वीकार गर्ने कि नगर्ने भन्ने कुरा स्वैच्छिक छ। एकदम ख्याल गर्नु होला। तपाईँलाई विशेषता लेख्दाखेरि चाहिँ एउटा समान परिवर्तन गराउँदैन भन्ने ख्याल गर्नु होला, एउटा चाहिँ अनौपचारिक शिक्षा हो जसमा चाहिँ प्रविधि स्वीकार्य स्वैच्छिक छ भन्ने ख्याल गर्नु होला है। यो सेकेन्ड पेपरको लागि मैले पढाउँदैछु, फर्स्ट पेपरमा नि यस्ता क्वेसन आउन सक्छ। अब कृषि प्रसारमा लचकता र क्षेत्र विरत हुन्छ। फेरि कृषि प्रसार भनेको लचकता हो, यसमा फ्लेक्सिबिलिटी छ है। जस्तै मैले एउटा तालिम गराउँदैछु होइन, तालिम बनाउँदैछु, टमाटरको तालिम बनाउँदैछु, तर कसैले चाहिँ आँपको बारेमा सोध्यो भने त्यहाँ पनि भन्छु क्या है। त्यस कारणले चाहिँ तपाईँले के ख्याल गर्नु पर्यो भन्दाखेरि चाहिँ यसको लचकता छ है, यसमा के छ, लचकता चाहिँ छ हो। कृषि प्रसार भनेको चाहिँ लचकतावाला छ होइन, यसमा लचकता छ, एउटाले अर्कोलाई समेटिरहेको हुन्छ, एउटा पढाउँदै गर्दा अर्को कुरा पनि समेटिरहेको हुन्छ होइन। यसको क्षेत्र फेरि के छ, बृहत छ, कति छ कति, तरकारी, फलफुल, माटो होइन, थुप्रै छ नि त यसको, यति नै छ भन्ने छैन क्या। त्यस कारण चाहिँ अथाह छ, यसको क्षेत्र पनि के छ, बृहत छ। अर्को भनेको कृषि प्रसारको माध्यमबाट चाहिँ हामीले ज्ञान सिप र धारणामा परिवर्तन गर्न सकिन्छ भन्ने कुरा त अध्ययन गरिसकेका छौँ, हामीले केएस भनेर अध्ययन गरेका छौँ, यो त सबैजनालाई थाहा छ होइन। ज्ञान सिप धारणामा परिवर्तन गर्न सकिन्छ। अर्को भनेको कृषि प्रसारले सामूहिक र नयाँपनको महत्त्व झल्काउँछ। यो कृषि प्रसारले के गर्छ भन्दाखेरि चाहिँ सामूहिकतालाई जोड दिन्छ। समूह बनाउनु पर्छ, समूहमा आउनुपर्छ, समूह विधि बढी अवलम्बन गर्ने होइन। त्यस कारण चाहिँ सामूहिकतालाई बढी जोड दिएको देखिन्छ। अब कृषि प्रसार शिक्षाले चाहिँ सामूहिक कुरालाई बढी जोड दिन्छ, प्रदर्शन गर्ने, भ्रमण जाने, यो गर्ने ऊ गर्ने होइन, धेरै कुरा चाहिँ सामूहिकतालाई जोड दिन्छ र नयाँपनको चाहिँ महत्त्व झल्काउँछ है। अर्को भनेको चाहिँ अनन्त चलिरहने शिक्षा हो। यो अहिले सकिन्छ, यो चाहिँ तत्कालै सकिन्छ, यतिमा सकिन्छ भन्ने छैन, यो निरन्तर चलिरहेको छ, अनन्तसम्म पछिसम्म चलिरहने शिक्षा हो। र यो प्रोपागान्डा हो, यसको पक्षभित्र चाहिँ पर्दैन होइन, तर चाहिँ प्रोपागान्डा यसको पक्षभित्र पर्दैन, किनकि यसमा चाहिँ भ्रमात्मक र अधिक प्रचार प्रसार गरिँदैन, भ्रम फैलाउने शिक्षा होइन भनेको है। प्रोपागान्डा चाहिँ यसभित्र पर्दैन भनेको चाहिँ यो प्रोपागान्डा भनेको चाहिँ भ्रम फैलाउने खालको हो। त्यस कारण चाहिँ भ्रमात्मक र अति प्रचार प्रसार गर्ने काम चाहिँ प्रसारमा गरिँदैन क्या। त्यस कारण चाहिँ प्रसारभित्र चाहिँ प्रोपागान्डा भन्ने चाहिँ पर्दैन।
है। प्रोपागान्डा भनेको चाहिँ अति भरम फैलाउने होइन, भरमहरू फैलाउने, अति प्रचार प्रसार धेरै गर्ने, जस्तो अहिले देख्नु भएको छ होला, धेरै साथीहरूले भोग्नु पनि भएको छ। अति प्रचार प्रसार गरिन्छ, के नै होला त्यो भित्र वस्तु, बाहिर चाहिँ के हुन्छ धेरै के के नै होला जस्तो हुन्छ, तर चाहिँ भित्र हेर्दाखेरि वास्तवमा हामी भित्रै छिरेर हेऱ्यौँ भने चाहिँ त्यसमा धेरै केही पनि हुँदैन, त्यस्तो खालको होइन प्रचार है। जे कुरा छ त्यही कुरा ट्याक्कै हुन्छ है। त्यस कारणले के हुन्छ भन्दाखेरि चाहिँ अति धेरै प्रचार प्रसार गर्ने, यो गर्ने उ गर्ने कृषि प्रसारमा चाहिँ त्यस्तो हुँदैन। त्यस कारण चाहिँ के हो, यो प्रोपागान्डा चाहिँ यसको भित्र पर्दैन भन्ने कुरा चाहिँ ख्याल गर्नु होला। अर्को हामीले के पढ्ने कुरा भनेको चाहिँ कृषि प्रसार कार्यकर्ता भनेर पढ्नुपर्छ। हामीले अहिलेसम्मको कुरा गरेका भनेको चाहिँ 1.1 का कुरा गरेका हौँ, सिलेबसमा भएको 1.1 का कुरा गऱ्यौँ हामीले, ठिक छ? यससँग ठिक छ साथीहरू? ल के छ, बुझ्नु भएको छ? त्यसपछि हामी चाहिँ कृषि प्रसार कार्यकर्ता भनेर अगाडि बढ्छौँ है। ल एकचोटि के छ कमेन्ट गर्नु सबैजनाले, के छ बुझ्नु भएको छ? छ भने छ ओके होइन, छैन भने चाहिँ फेरि भन्नु छ, कतै चाहिँ केही समस्या छ भने चाहिँ ट्याक्क म्यासेज गर्नुहोस्, हामी त्यसको बारेमा छलफल गर्छौँ। छैन भने चाहिँ हामी अगाडि जान्छौँ। छ भने है भन्नुहोस्, टपिक भन्नुहोस्, छैन भने ओके भनेर म्यासेज गर्नुहोस्, हामी अगाडि बढ्छौँ है। हामी किनभने धेरै पढ्नु छ हो, हामीले थुप्रै छलफल गर्नु छ, त्यस कारण चाहिँ हामी अगाडि बढ्छौँ। ल ओके भन्ने आयो, ठिक छ, ठिक छ भन्नुभएको छ। ल अब हामीले पढ्ने भनेको चाहिँ कृषि प्रसार कार्यकर्ता भनेर पढ्छौँ। अब यो कृषि प्रसार कार्यकर्ता भनेका त के नै हुन्, हामी नै हौँ होइन। जस्तो चाहिँ तपाईँहरू भोलि गएर बन्ने भनेकै कृषि प्रसार कार्यकर्ता हो होइन। तपाईँहरू यदि चाहिँ भोलि गएर कुनै ठाउँमा काममा लाग्नुभयो, कुनै ठाउँमा चाहिँ के हुन्छ जागिरमा लाग्नुभयो, तपाईँले सोचेको चाहना पुरा भयो, इच्छा पुरा भयो, तपाईँहरू चाहिँ के हुन्छ गन्तव्यमा पुग्नुभयो भने चाहिँ तपाईँहरू बन्ने भनेको कृषि प्रसार कार्यकर्ता हो। त्यस कारण चाहिँ हामीले कृषि प्रसार कार्यकर्तामा त्यति धेरै जटिल टपिक होइन है, एकदम सहज तरिकाले पुग्छौँ हामीले। हामीले कृषि प्रसार शिक्षामा जे कुरा पढेका थियौँ, दुईटा एरो ख्याल गरेका थियौँ, एउटा एरो माथितिर गएको थियो होइन, एउटा एरो पहिला तलतिर आएको थियो भने अर्को एरो चाहिँ माथितिर गएको थियो। यो भनेको चाहिँ अनुसन्धान केन्द्रबाट विकास भएका नयाँ प्रविधि किसानको खेतसम्म पुर्याउने र कृषकको खेतमा देखिएका हो ती प्रविधि प्रयोग गर्दाखेरि देखिएका समस्या पृष्ठपोषणलाई राम्रो छ भने राम्रो, राम्रो छैन भने राम्रो भनेर हो पृष्ठपोषण फिडब्याक मार्फत चाहिँ अनुसन्धान केन्द्रसम्म पुर्याउने हो। हामीले चाहिँ अनौपचारिक शिक्षालाई प्रसार शिक्षा भनेका थियौँ भने व्यक्तिलाई हामी के भन्छौँ, प्रसार कार्यकर्ता भन्छौँ। कुरो यो शिक्षामा हामीले जे कुरा डेफिनेसनमा पढेका थियौँ त्यही नै हो, तपाईँलाई एक्जाममा सोध्यो भने त्यही नै लेख्ने हो है। तर के फरक छ भन्दाखेरि चाहिँ त्यहाँ हामीले अनौपचारिक शिक्षालाई प्रसार शिक्षा भन्छौँ भनेर लेखेका थियौँ भने यहाँ चाहिँ पुर्याउने व्यक्तिलाई चाहिँ अब हामीले व्यक्ति मात्रै चेन्ज गरेको हो क्या, व्यक्तिलाई चाहिँ के भनिन्छ, कृषि प्रसार कार्यकर्ता भनेर भनिन्छ। यही नै कुरा चेन्ज छ, केही रहेछ तर केही रहन्छ, एउटा कुरा जान्नु पनि भयो क्या दुईटा एरोमा हो। हामीले अनुसन्धान यो एरोको यहाँनिर के छ, अनुसन्धान केन्द्रमा विकास भएका नयाँ प्रविधि किसानको खेतसम्म पुर्याउने र किसानको खेतमा उक्त प्रविधि प्रयोग गर्दाखेरि देखिएका समस्यालाई होइन हामीले पृष्ठपोषणको रूपमा अर्थात् फिडब्याकको रूपमा अनुसन्धान केन्द्र वा समाधान गर्ने निकायसम्म पुर्याउने व्यक्तिलाई हामीले कृषि प्रसार कार्यकर्ता भन्छौँ भनेर ख्याल गर्नु पर्यो। ठिक छ, के छ यहाँसम्म? कृषि प्रसार कार्यकर्ता अन्तर्गत चाहिँ फिल्डमा काम गर्ने को हुन्? नायक प्राविधिक सहायक है। नायक प्राविधिक सहायक भनेको चाहिँ अहिलेको अवस्थामा चौथो तहका है, चौथो तहका चाहिँ कृषि सेवामा अन्तर्गत रहेका कर्मचारी है। सेवा हाम्रो के हो? कृषि हो। कृषि सेवामा रहेका चौथो र प्राविधिक सहायक भनेका चाहिँ पाँचौँ है। चौथो र पाँचौँ तहमा काम गर्ने दुवैलाई हामी के भन्छौँ? कृषि प्रसार कार्यकर्ता भनेर भन्छौँ है। साउन्ड सानो आएको छ सर भन्नुभएको छ, के छ सानो आएको हो कि हाम्रो मदनजीकोमा मात्रै सानो हो? के छ त, साउन्ड सानो हो साथीहरू? ल ठिक छ, यता त ओके। ल मैले ठुलो बनाइसकेँ है। अब कृषि प्रसार कार्यकर्ता भनेका चाहिँ हामीले फिल्ड स्तरमा काम गर्ने नायक प्राविधिक सहायक चौथो तह र प्राविधिक सहायक भनेका पाँचौँ तह हो, हामीले ख्याल गरिहाल्छौँ है। कृषि सेवा अन्तर्गत काम गर्ने होइन, कृषि सेवा अधीनमा रहेर काम गर्ने नायक प्राविधिक सहायक र प्राविधिक सहायकमा रहेका चाहिँ सबैलाई हामी कृषि प्रसार कार्यकर्ता भनेर भन्छौँ। कृषि सेवा अन्तर्गत रहेका भेटनरी पनि के हुन्? कृषि प्रसार कार्यकर्ता हुन्, भेटनरीमा काम गर्ने होइन हो। हामी चाहिँ कृषिमा काम गर्ने पनि के हौँ? कृषि प्राविधिक हौँ है। हामीले कृषि प्रसार कार्यकर्ता हौँ भन्ने कुरा चाहिँ ख्याल गर्नु होला। हामीले के के जान्न पर्यो? दुईटा एरोको काम जान्नु पर्यो। एउटा एरो, पहिलो एरो फेरि ख्याल गर्नु होला, यो पहिलो एरो तलतिर छ, किन अनुसन्धान केन्द्र त माथि छ, काठमाडौँको खुमलटारमा छ मानौँ है। सपोज चाहिँ हामीले काम गर्ने चाहिँ के छ, काठमाडौँ खुमलटारमा छ भने हाम्रो किसान चाहिँ कहाँ छ?
कैलालीमा छ है। हाम्रो यहाँ कृषकको खेत कहाँ छ? विराटनगरमा छ है, जनकपुरमा छ है। हामीले यसै गरी कहाँ छ? दैलेखमा छ हो, जाजरकोटमा छ। भनेपछि त्यो भनेको के हो भन्दाखेरि चाहिँ तलको भिल्ला। यसरी हामीले किसानको खेत, यो त तल भनेको त किसानको खेत हो, माथि भनेको अनुसन्धान केन्द्र हो होइन। एरोको मात्रै यहाँ फरक हो क्या, माथि भनेका अनुसन्धान केन्द्र हुन्, तल भनेका चाहिँ किसानको खेत हो भन्ने कुरा चाहिँ बुझ्नु होला। यसमा त्यति धेरै समस्या छैन। तपाईँलाई चाहिँ पटक पटक सोधेको प्रश्न भनेको चाहिँ प्रसार कार्यकर्तामा हुनुपर्ने गुणहरू भनेर आइदिन्छ होइन। प्रसार कार्यकर्तामा हुनुपर्ने गुण के हो भन्ने कुराहरू आउन सक्छ। कृषिमा विश्वास राख्ने तथा सम्बन्धित विषयमा ज्ञान भएको हुनुपर्छ। हामीले यो प्रसारमा ज्ञान कार्यकर्तामा हुनुपर्ने गुणलाई हामीले के गर्नुपर्छ? पोजिटिभ हुनुपर्छ। सबै के हुनुपर्छ? पोजिटिभ हुनुपर्छ। पोजिटिभ भन्ने ख्याल गर्नु भने मिल्यो क्या है, पोजिटिभ हुनुपर्छ। जस्तै हामीले कसैले भन्ला फेरि होइन, जागरुक भनेको त पोजिटिभ अर्थ हो नि त हो, मित्रवत व्यवहार गर्ने पनि पोजिटिभ अर्थ हो होइन, राम्रो काम गर्ने भन्यो भने त्यो पनि पोजिटिभ अर्थ हो, रिस डर नभएको त्यो पनि पोजिटिभ हो, प्रष्ट बोल्ने त्यो पनि पोजिटिभ हो। यदि तपाईँलाई चाहिँ त्यो कुरा पोजिटिभ लाग्छ भने त्यो गुणमा पर्छ। प्रसार कार्यकर्ताको गुण, अगुवा कृषकको गुण भनेर तपाईँहरूलाई कहिलेकाहीँ नेतृत्व शक्तिको गुण भनेर आइदियो भने चाहिँ त्यति बेला चाहिँ पोजिटिभ भन्ने कुरा ख्याल गर्नु होला। अब पोजिटिभ भनेको सकारात्मक भाइब दिन्छ, तपाईँलाई सकारात्मक अर्थ दिन्छ भने त्यो प्रसार कार्यकर्ताको गुण हो है। जस्तै कृषिमा विश्वास राख्ने त सम्बन्धित विषयमा ज्ञान भएको। अब कृषिमै विश्वास नराख्ने मान्छे प्रसार कार्यकर्ता हुन्छ त? हुँदैन है। अब कृषिमै विश्वास छैन भने त्यो प्रसार कार्यकर्ता भन्न मिल्छ? मिल्दैन। र सम्बन्धित विषयमा ज्ञान छैन, प्रसार कार्यकर्ता भनेको छ, कृषि नै पढाएको छैन, सम्बन्धित विषयमा ज्ञानै छैन भने त्यसलाई हामी प्रसार कार्यकर्ता भनेर भन्न सक्छौँ? सक्दैनौँ। त्यस कारण चाहिँ हामीले प्रसार कार्यकर्तामा के हुनुपर्छ भन्दाखेरि चाहिँ कृषिमा विश्वास राख्ने हुनुपर्छ, सम्बन्धित विषयमा ज्ञान भएको हुनुपर्छ हो, इमान्दार र कुशल नेतृत्व क्षमता भएको हुनुपर्छ। इमान्दार हुन पर्यो, नेतृत्व गर्ने शक्ति पनि के शैली अर्थात् क्षमता पनि के हुनु पर्यो? कुशल हुनु पर्यो, राम्रो खालको हुनु पर्यो। कुशल व्यवहार सँगसँगै सबैलाई न्यायोचित व्यवहार, आफ्नालाई काखा अरूलाई पाखा गर्ने खालको हुनु भएन, सबैलाई न्यायोचित गर्ने है, सबै समुदाय, सबै जात धर्म सबैलाई न्यायोचित गर्ने खालको। समुदायमा भएका विभिन्न मानिसहरू बसोबास गर्छन् होइन, कोही विपन्न होला, कोही गरिब होला होइन, ती सबैलाई के गर्नु पर्यो? न्यायोचित व्यवहार गर्ने खालको हुनु पर्यो। अर्को भनेको रिस डर नभएको र प्रष्ट बोल्ने हुनु पर्यो। रिस उठाउने खालको, जति बेला पनि रिस आएको छ होइन, डर भएको छ, कोहीसँग बोल्नलाई डर भएको छ, कुनै निकायमा गएर कुरा राख्न डराएको छ, त्यसलाई हामी प्रसार कार्यकर्ता भनेर भन्छौँ? भन्दैनौँ होइन। अब सामाजिक र तथा धार्मिक ज्ञान भएको हुन पर्यो, सामाजिक ज्ञान हुन पर्यो होइन, समाजमा के कस्ता कुराहरू हुन्छ। जस्तै हामी प्रसार काम गर्न जाउँला, तर चाहिँ त्यसले हामीले बोलेका शब्दहरूले चाहिँ त्यो समाजलाई अपच्ची भयो, पचाउन सकेन भने चाहिँ हामीले त्यहाँ गएर काम गरेको औचित्य हुन्छ? हुँदैन। त्यस कारण चाहिँ सामाजिक र धार्मिक ज्ञान भएको हुनुपर्छ। हामीले काम गर्ने ठाउँको चाहिँ कम्तीमा सामाजिक र धार्मिक ज्ञान भएको हुनुपर्छ र कृषकसँग छिट्टै घुलमिल गर्न सक्ने सहयोगी हुनुपर्छ है। किसानसँग चाहिँ मजाले घुलमिल गर्नुहोस्, जति धेरै घुलमिल हुन्छ त्यति धेरै समस्या बुझ्न पाइन्छ होइन। हामीले चाहिँ जति धेरै घुलमिल गर्न सक्यौँ किसानले त्यति धेरै हामीलाई समस्या सुनाउँछ। त्यस कारण चाहिँ के हुनुपर्छ? छिट्टै घुलमिल हुन सक्ने सहयोगी खालको हुन पर्यो होइन, प्रगतिशील हुनु पर्यो। अब कृषक कार्यकर्ता प्रसार कृषि प्रसार कार्यकर्ता आफै चाहिँ प्रगतिशील छैन होइन, केही प्रगति गर्ने खालको छैन भने चाहिँ त्यसले अरूलाई कसरी गराउला होइन। त्यस कारण चाहिँ के हुनुपर्छ? कृषि प्रसार कार्यकर्तामा चाहिँ प्रगतिशील गुण हुनुपर्छ, जागरुक हुनुपर्छ, मित्रवत व्यवहार गर्ने हुनुपर्छ र कार्य सम्पादन क्षमता अर्थात् हामीले काम गर्ने क्षमता, कार्य सम्पादन भनेको चाहिँ काम गर्ने क्षमता हो है, हो कार्य सम्पादन भनेर भनिन्छ। कार्य सम्पादन भनेको चाहिँ काम गर्ने क्षमता राम्रो भएको हुनुपर्छ है। कामै गर्ने क्षमता राम्रो छैन भने प्रसार कार्यकर्ता बन्न मिल्दैन। त्यस कारणले यी गुणहरू कोमा हुनुपर्छ? कमेन्ट गर्नुहोस् त, तपाईँहरूमा हुनुपर्छ। भोलि गएर चाहिँ कृषि प्रसार कार्यकर्ता हुनुहुन्छ, हामी सबै कृषि प्रसार कार्यकर्ता हुनुहुन्छ, त्यस कारण चाहिँ हामीमा हुनुपर्छ यी गुणहरू, हामी सबैमा यी गुण हुनुपर्छ। तपाईँहरूका गुण पढ्दैछौँ हामी आज, तपाईँहरूसँग हुनुपर्ने गुण पढ्दैछौँ। यदि छैन भने यो बनाउन पर्यो है। रिस धेरै उठ्छ भने रिस कन्ट्रोल गर्नेतिर लाग्न पर्यो होइन, सामाजिक र धार्मिक ज्ञान भएको हुन पर्यो, घुलमिल गर्ने खालको नेचर बनाउन पर्यो होइन। यी गुण त तपाईँको आफ्नै गुण हुन् नि त, तपाईँको आफ्ना गुण के नेगेटिभ गुणहरू हुनुपर्छ त? होइन नि, मान्छेमा नेगेटिभ गुण हुने हो होइन। त्यस कारण चाहिँ पोजिटिभ भाइब दिने खालको गुण हुनुपर्छ र कृषि विकासका लागि चाहिँ पहल र योगदान गर्न सक्ने खालको हुनुपर्छ। यी हामीले के के कुरा गऱ्यौँ भन्दाखेरि चाहिँ प्रसार कार्यकर्तामा हुनुपर्ने गुणहरू भनेर अध्ययन गऱ्यौँ। प्रसार कार्यकर्तामा चाहिँ यस्ता गुणहरू हुनुपर्छ भनेर हामीले अध्ययन गऱ्यौँ, ठिक छ। अब हामीले योभन्दा पछाडि है प्रसार कार्यकर्ता भनेर तपाईँहरूलाई छ, त्योभन्दा पछाडि चाहिँ नेपालमा सञ्चालन भएका विभिन्न कृषि प्रसारका पद्धतिहरू भनेर लेखिएको छ। सबैजनालाई थाहा छ यो होइन। हामीले चाहिँ नेपालमा विभिन्न कालखण्डमा विभिन्न समयमा देशको परिस्थिति अनुसार चाहिँ फरक फरक पद्धतिहरू लागू भएको देखिन्छ। जस्तै हामीले टुकी भन्छौँ, टिएनबी सिस्टम भन्छौँ, ट्रेनिङ भिजिट भन्छौँ होइन, तालिम तथा भ्रमण के। त्यसपछि हामीले परम्परागत भन्छौँ होइन, त्यस्ता किन आइआरडिपी भन्छौँ, एकीकृत ग्रामीण विकास परियोजना भन्छौँ होइन, हामीले कृषक पाठशालाहरू भन्छौँ। यो किन भन्दाखेरि चाहिँ समय जति परिवर्तन हुँदै गयो, हाम्रो देशको अवस्था जति परिवर्तन हुँदै गयो होइन, हाम्रो देशको अवस्थामा चाहिँ विभिन्न पञ्चायतकालदेखि फरक फरक समयको छ नि त होइन। हामीले हेऱ्यौँ भने चाहिँ पञ्चायतकाल बहुदलहरू हुँदै चाहिँ अहिले के छ, हामी चाहिँ यो अवस्थामा आइपुगेका छौँ। त्यस कारणले चाहिँ यो समयमा आउन्जेल चाहिँ विभिन्न समयमा चाहिँ फरक फरक कृषि प्रसारका पद्धतिहरू अवलम्बन भएको देखिन्छ। त्यही पद्धतिको बारेमा चाहिँ आज हामी छलफल गर्छौँ। तपाईँलाई यदि नेपालमा सञ्चालन भएका कृषि प्रसार पद्धतिहरूको हो सूची तयार गर्दै टुकी पद्धतिको बारेमा लेख्नुहोस् भनेर सेकेन्ड पेपरमा आयो भने चाहिँ तपाईँहरूले माथिको अलिकति है, यसलाई हामीले सम्बोधन पाठ भनेर भन्छौँ। यो किताबमा तपाईँहरूले चाहिँ किताब किन्नु भएको छ, धेरैजनासँग किताब छ। यो किताबमा चाहिँ सुरुमा तपाईँहरूलाई चाहिँ सेकेन्ड पेपरको लेख्ने भनेर त्यहाँ लेखनसिपको हकमा भनेर पनि दिएको छ, हेर्नु होला। त्यसमा हामीले लेखनसिपमा चाहिँ कसरी लेख्ने भन्ने कुरा छ। यसलाई हामीले सम्बोधन पाठ भनेर भन्छौँ कि यस्तो थोरै लेख्ने गरिन्छ। यो डाइरेक्ट नम्बर दिने, यसले डाइरेक्ट नम्बर त पाउँदैन, फेरि यसमै धेरै नडुल्नु होला। हामीले सेकेन्ड पेपर लेख्दाखेरि चाहिँ सबै कति मान्छेहरूलाई मैले देखेको छु, कति इन्स्टिट्युटहरूमा जस्तो कपी चेक गरेको होइन, त्यहाँ साथीहरूले लेखेको देख्दाखेरि चाहिँ धेरै मान्छे चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहीमा र निष्कर्षमा डुबिएको देखिन्छ क्या। खासमा त पर्सनलले जे भनेको छ त्यो कुरामा बढी फोकस गर्ने हो, तर यसले प्लस गर्ने काम गर्छ। फेरि नम्बर डाइरेक्ट यसले नम्बर नतोके तापनि यसमा डाइरेक्ट नम्बर आउँदैन, तर चाहिँ यसले के हुन्छ, जो नम्बर आउनुपर्ने त्यसमा प्लस गर्ने काम चाहिँ अवश्य गर्छ। त्यस कारणले धेरै लेख्ने होइन, मजाले बढीमा 3 लाइन होइन, हामी तपाईँहरूले चाहिँ 3-4 लाइन बढीमा त्यति लेख्नुपर्छ। तपाईँहरूको स्पिड कति फास्ट छ त्यही अनुसार। हामीले यहाँ के लेख्यौँ भन्दाखेरि चाहिँ नेपालमा सञ्चालन भएका कृषि प्रसार पद्धतिहरू हेर्दा त्यसको अवस्था परिस्थिति अनुसार विभिन्न समय र कृषकको आवश्यकता सँगसँगै माग अनुसार विभिन्न पद्धतिहरू लागू भएका छन्। तीमध्ये चाहिँ कृषि प्रसार, तीमध्ये चाहिँ टुकी पद्धतिको बारेमा यसरी व्याख्या गरिएको छ भनेर लेख्ने, तल टुकी पद्धति भनेर लेख्ने, यति बेलाबाट सुरु भएको, यति जिल्लामा भएको, यसरी यसरी गर्ने होइन। हामीले चाहिँ के भन्छ, जाँगरिलो प्रसार सम्बन्धी कृषि सम्बन्धी लहर फैलाउन सक्ने व्यक्तिलाई टुकी भनिन्छ होइन। यही टुकीको आधारमा चाहिँ यो सञ्चालन भएको पद्धति हो भनेर चाहिँ सरसर लेख्नुपर्छ क्या है। अन्तिममा चाहिँ टुकी पद्धति यस्तो यस्तो हो, टुकी पद्धति चाहिँ यस्तो यस्तो भन्दा पछाडि आएको हो, नेपालमा यसो भएको भनेर माथि नदोहोरिने गरी तल निष्कर्षमा टुङ्ग्याइदिनुपर्छ। नम्बर अनुसार हामीले चाहिँ कति प्रश्न कति उत्तर लेख्ने भन्ने कुरा चाहिँ तपाईँहरूको स्पिडमा आधार पर्छ। त्यस कारण चाहिँ लेखा लेखै लेखा लेखै गर्नु होला क्या है। सेकेन्ड पेपर दिने साथीहरू, अब गण्डकी दिने साथीहरू पनि हुनुहुन्छ, त्यही भएर मैले अलिकति जोडेको हो। अब हामीले नेपालमा सञ्चालन भएका पद्धतिको बारेमा हेर्दाखेरि चाहिँ पहिलो भनेको चाहिँ परम्परागत कृषि पद्धति हो, जसलाई हामीले कन्भेन्सनल एक्सटेन्सन सिस्टम भनेर भन्छौँ। यो परम्परा, पहिल्यै परम्परा भन्ने बित्तिकै हजुरबुवाको पालादेखि अर्थात् पहिले पुस्तादेखि नै, पहिले धेरै पहिलेदेखि चाहिँ चल्दै आएको पद्धति भनेर बुझ्छौँ नि हामीले। परम्परागत खेती पद्धति भने पनि त्यही होइन त, पहिल्यैदेखि पुस्तादेखि चाहिँ चल्दै आएको खेती पद्धति हो। आधुनिक भनेको चाहिँ अहिले भर्खरै आएको हो भनेर अध्ययन गर्छौँ नि हामीले, त्यस्तै हो क्या। परम्परागत भनेको चाहिँ योभन्दा पहिले कहिलेबाट भन्ने एक्ज्याक्ट छ त? छैन, परम्परा पहिलेदेखि हो क्या है। त्यस कारणले कति साथीहरूले, एकजना साथीहरूले होइन, दुई तिनजनाले सोध्नुभयो मलाई, यो परम्परागत कृषि पद्धति कहिलेबाट सुरु भएको सर भनेर म्यासेज पनि गर्नुभएको थियो। यो परम्परागत कृषि पद्धति अहिलेबाट सुरु भयो भनेर भन्न सक्ने अवस्था हुन्छ त? हुँदैन। पहिल्यैदेखि क्या, सबैभन्दा पुरानो यो चल्या चलै थियो है। कहिले भन्दाखेरि चाहिँ अर्को पद्धति आउनुभन्दा पहिला चाहिँ यो पद्धति चल्या हो क्या। पहिलेदेखि हजुरबुवाको पहिले धेरै पहिलेको पुस्तादेखि चाहिँ चल्दै आएको पद्धति हो। त्यसलाई हामी परम्परागत कृषि पद्धति भनेर भन्छौँ। यसलाई हामी कन्भेन्सनल एक्सटेन्सन सिस्टम भनेर भन्छौँ। यो सबैभन्दा पुरानो प्रविधि हो, जसमा चाहिँ प्रगतिशील कृषक छनौट गरी उनीहरूको खेतबारीमा नयाँ प्रविधि प्रदर्शन गरिन्थ्यो र पछि त्यो प्रविधि अरू कृषकहरूमा चाहिँ विस्तार हुन्थ्यो। प्रगतिशील कृषक वा कृषि सहायक है, कृषि सहायक जेठी जेठीले छनौट गरी सञ्चालन गरिन्थ्यो। यो प्रविधि मुख्य अवगुण भनेको चाहिँ टप डाउन प्रोग्राम हो र यसमा फिल्ड डे प्रदर्शन गरिन्थ्यो। अब म तपाईँलाई सरर भन्छु है, सुन्नु होला एकदमै साथीहरूले। अब यो परम्परागत कृषि पद्धति भनेको चाहिँ पहिलेदेखि चल्दै आएको अर्थात् सबैभन्दा पुरानो कृषि प्रसारको पद्धति भनेको चाहिँ परम्परागत कृषि पद्धति हो। ख्याल गर्नु होला फेरि, नेपालमा सञ्चालन भएको सबैभन्दा पुरानो कृषि प्रसारको पद्धति कुन हो भन्यो भने परम्परागत कृषि पद्धति हो होइन। यो त परम्परागतदेखि चल्दै आएको हो भनेर हामीले ख्याल गर्छौँ। अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ यसमा प्रगतिशील कृषक भनेर छनौट गरिन्छ, जस्तो अगुवा कृषक जस्तै क्या है। प्रगतिशील भनेको चाहिँ अरू कृषकको तुलनामा चाहिँ अलि अगुवा खालका, अलि धेरै हामीले के हुन्छ, अलि धेरै खेती गरेका, प्रगति गरेका अरूभन्दा, त्यस्तालाई हामी प्रगतिशील कृषक भनेर भन्छौँ।
अब यसमा के हुन्थ्यो भन्दाखेरि चाहिँ ती प्रगतिशील कृषकहरू कसले छनौट गर्थ्यो भन्यो भने जेटीजेटीले छनौट गर्थे है। हामी कृषि सहायक भनेर पनि भन्छौँ होइन, कृषि सहायक वा जेटीजेटीले छनौट गर्थे। अब तपाईँलाई कहिलेकाहीँ इक्जाममा सोध्न सक्छ परम्परागत कृषि पद्धतिमा होइन, प्रगतिशील कृषक वा कृषि सहायक चाहिँ कसले छनौट गर्थ्यो भन्यो भने जेटीजेटीले छनौट गर्थ्यो भन्ने कुरा ख्याल गर्नु पर्यो है। अब यो के गरिन्थ्यो भन्दाखेरि चाहिँ यसमा अरू केही गरिन्थेन, नयाँ प्रविधि आयो भने चाहिँ त्यही प्रगति हामीले प्रगतिशील कृषकको खेतमा लगेर त्यहीँ रोप्ने। जस्तै मानौ एउटा जात आयो है, न्यू भेराइटी आयो, मानौ एउटा नयाँ भेराइटी नार्कले विकास गर्यो, त्यो हामीले प्रचार प्रसार गर्दैछौँ। कुनै टोलमा कुनै गाउँमा गयौँ भने त्यो ठाउँमा प्रगतिशील कृषक कहाँनिर छ भन्ने हामीलाई थाहा हुन्छ, हामीसँग त कन्ट्याक्टमा हुन्छ होइन। त्यसको खेतमा लगेर त्यो नयाँ जात लगाइन्थ्यो। त्यो नयाँ जात चाहिँ के हुन्छ, यताको यो घर यहाँनिर भएको घरको मान्छे पनि गएर हेर्थ्यो होइन, यहाँनिर भएको घरको मान्छे पनि गएर हेर्थ्यो, ओहो कुन जात हो यति राम्रो छ होइन, यति राम्रो मुला होइन, अस्ति भर्खर सानै देख्थेँ अहिले त ठुलो भइसकेछ भनेर चाहिँ उनीहरूले के हुन्छन्, सोध्छन्, बुझ्छन्, हेर्छन् होइन। त्यसबाट चाहिँ उनीहरूले पनि के हुन्छ, यो जात रहेछ भनेर सिक्छन्। यसरी हो प्रगतिशील कृषकको खेतमा लगाएर सिकाउने विधि भनेको चाहिँ परम्परागत कृषि विधि हो होइन, परम्परागत कृषि पद्धति हो। ख्याल गर्नु होला, यो परम्परागत कृषि पद्धतिमा चाहिँ माथि हो बिउ ल्याइन्थ्यो है, नयाँ जात ल्याइन्थ्यो। नयाँ जात कहाँबाट आउँथ्यो? हो माथिबाट आउँथ्यो। माथि भनेको कहाँ हो? जिल्ला होइन। हामीले चाहिँ जिल्ला, त्यसपछि अञ्चल होइन, विकास क्षेत्र हुँदै चाहिँ नार्कबाट आउने गर्थ्यो होइन। त्यो नार्कबाट चाहिँ के हुन्थ्यो, उनीहरूले लग्थे, जेटी जेटी लगेर चाहिँ कृषि सहायकको खेतमा लगेर राखिदिन्थे र फिल्ड डे प्रदर्शन गर्थे। भनेको चाहिँ फिल्डमा लगेर देखाउने कामलाई फिल्ड डे भनिन्छ होइन। त्यस्तो खालको देखाउँथे। र यसको मुख्य अवगुण भनेको चाहिँ यो टप डाउन हो, माथिबाट लादिएको हो। यो तल थाहै छैन, त्यो ठाउँमा हुने हो कि होइन थाहै छैन कि। अब किसानलाई मुला चाहियो हो कि काउली चाहियो मतलब छैन, माथिबाट काउलीको बिउ पठाइदिन्थे, त्यही काउली नै रोप्न पर्यो। बुझ्नुभयो? काउली चाहियो हो कि आलु चाहियो हो कि बन्दा चाहियो हो थाहै छैन, किनभने यो त टप डाउन है। जिल्लामा बस्ने कर्मचारीले के हुन्थ्यो, हामीले चाहिँ विकास क्षेत्रका बस्ने कर्मचारी अञ्चलका कर्मचारीबाट ल्याउँथे र अञ्चलले नार्कबाट ल्याउँथ्यो, नार्कले जे पठायो त्यही दिने हो। त्यस कारण चाहिँ त्यो ठाउँमा जस्तै त्यो ठाउँमा चिसो कतिको छ, हावापानी कस्तो छ होइन, त्यसपछि त्यहाँ स्लोपहरू कस्तो छ होइन, भिरालोपन कतिको छ, माटोको अवस्था कस्तो छ, नबुझिकनै माथिबाट चाहिँ डाइरेक्ट जे चिज आउँछ त्यही चिज चाहिँ प्रदर्शन गरिने भएको कारणले चाहिँ यसको मुख्य अवगुण भनेको चाहिँ टप डाउन प्रोग्राम हो। बुझ्नुभयो मैले भनेको कुरा? के छ, बुझ्नु भएको छ? हामीले एकचोटि फेरि भन्छु है, यो सबैभन्दा पुरानो हो होइन। तपाईँहरूलाई कहिलेकाहीँ आउन सक्छ, नेपालमा सञ्चालन भएको कृषि प्रसारको पद्धतिमध्ये सबैभन्दा पुरानो कृषि प्रसारको पद्धति कुन हो भन्यो भने चाहिँ परम्परागत कृषि पद्धति हो। यसमा चाहिँ के हुन्छ, प्रगतिशील कृषक छनौट गर्थे। कसले भन्दाखेरि चाहिँ प्रगतिशील कृषक वा हामीले कृषि सहायक भनेर भन्छौँ, यो चाहिँ जेटीजेटीएल छनौट गर्ने गर्थे। यसमा के गरिन्थ्यो भन्दाखेरि चाहिँ प्रगतिशील कृषकको खेतबारीमा लगेर चाहिँ नयाँ प्रविधि प्रदर्शन गर्ने भनेको चाहिँ लगाउने, देखाउने होइन, जातहरूसम्म लगाएर देखाउने, ट्र्याक्टरहरू मानौ सपोज हामीले मिनी टिलर लगाएका छौँ जोतेर देखाउने होइन, यस्तो गर्ने गरिन्थ्यो र त्यही देखेर चाहिँ आसपासका किसानहरूमा चाहिँ यो प्रविधि विस्तार हुने हो होइन। र यसमा चाहिँ मुख्य अवगुण भनेको चाहिँ टप डाउन हो भन्ने कुरा चाहिँ ख्याल गर्नु होला है। अब के छ साथीहरूले यसमा बुझ्नुभयो? यो धेरै त्यस्तो गाह्रो कुरा चाहिँ छैन है। के छ, बुझ्नु भएको छ? ओके छ? ल ओके छ भने ओके लेख्नुहोस्, हामी अगाडि बढौँ है। ओके छ साथीहरू, के छ? ल अगाडि बढौँ है। अब अर्को भनेको चाहिँ ल अगाडि बढौँ है। अर्को भनेको चाहिँ तालिम तथा भ्रमण पद्धति हो है। के हो? तालिम तथा भ्रमण पद्धति हो। हामीले पहिलो कुरा चाहिँ जुनसुकै टपिक पनि नामबाट ख्याल गर्नुपर्छ है। ल हामीले नामबाट सबैभन्दा पहिले चाहिँ तालिम तथा भ्रमण है। टी भनेको के हो? ट्रेनिङ हो। भी भनेको भिजिट हो है। टी भनेको ट्रेनिङ एन्ड भिजिट सिस्टम भनेर बुझ्नुपर्छ। अब यसमा के गरिन्थ्यो होला भन्ने त तपाईँ त्यही आकलन गर्न सक्नुहुन्छ। कतै गइन्थ्यो होला अनि तालिम लिइन्थ्यो होला भन्ने कुरा यो टपिकबाटै बुझिन्छ क्या। तालिम लिइन्थ्यो होला, तालिम त नलिएर तालिम नाम राखेकै होइन होइन। र कतै भ्रमणमा गइन्थ्यो होला है, कुनै सर्टेन दिनमा चाहिँ कुनै ठाउँमा गएर तालिम लिनुपर्ने भएको कारण चाहिँ यसको नाम टिएनबी सिस्टम अर्थात् तालिम तथा भ्रमण पद्धति भएको भन्ने कुरा चाहिँ हामीले आकलन गर्न सक्छौँ। अब यसमा चाहिँ अलिकति ख्याल गर्ने कुरा भनेको चाहिँ विश्व ब्याङ्कको सहयोगमा डाक्टर डानियल बेनोर भन्ने व्यक्तिले चाहिँ यो तयार पारेका हुन्। कहाँ सबैभन्दा पहिलो परीक्षण भएको ठाउँ कुन हो भन्यो भने टर्की भन्ने देशमा परीक्षण गरिएको थियो र 1960मा सर्वप्रथम विश्वको इतिहासमा हेर्दाखेरि चाहिँ 1960मा है, ख्याल गर्नुहोस् है, सन् 1960मा चाहिँ टर्कीमा डाक्टर है डानियल बेनोर भन्ने व्यक्तिले चाहिँ विश्व ब्याङ्कको सहयोगमा है, विश्व ब्याङ्कले केही सहयोग गर्यो, त्यसमा चाहिँ त्यही उसमा रहेर चाहिँ उनले तालिम तथा भ्रमण पद्धतिको चाहिँ सबैभन्दा पहिला परीक्षण गरेर चाहिँ यो पद्धतिको विकास भएको हो खासमा है। यो पद्धति कहिले भएको, कुन ठाउँबाट भएको होइन, कसले गरेको, यस्ता कुराहरू सोध्न सक्छ, नसोध्ला भनेर भन्न सकिँदैन, किनभने यो पनि पढ्नुपर्छ। विश्व ब्याङ्कको सहयोगमा डाक्टर डानियल बेनोरले सन् 1960को अन्त्यतिर चाहिँ टर्कीमा चाहिँ यो पद्धति परीक्षण गरिएको पाइन्छ। र यो पद्धति हामीले हेर्दै गर्दाखेरि चाहिँ नेपालमा किन आयो, कहिले आयो, कसरी आयो भन्ने कुराहरू हामीले खोज्दै जाँदाखेरि चाहिँ परम्परागत पद्धति सुधारका लागि कृषि पेसालाई अनुशासित र मर्यादित तुल्याउन चाहिँ नेपालमा यो पद्धति तालिम तथा भ्रमण पद्धति सन् 1975मा बारा र पर्सा जिल्लाबाट सञ्चालन भएको है। 1975मा बाप होइन, बारा र पर्सा होइन, बाप है, 1975मा बाप है, बाफ है। त्यस कारणले तपाईँले के ख्याल गर्न पर्यो, सन् 1975मा बारा र पर्साबाट सञ्चालनमा आएको पद्धति हो। र नेपालको इतिहासमा हामीले हेर्दै गर्दाखेरि चाहिँ जुन परम्परागत पद्धति थियो त्यो सुधार है, परम्परागत पद्धति सुधारका लागि नेपालमा ल्याइएको पद्धति कुन हो भन्यो भने तालिम तथा भ्रमण पद्धति हो। मैले बकाइदा स्पष्ट लेखेको छु हेर्नु है। परम्परागत पद्धति सुधारका लागि र कृषि पेसालाई पेसागत अनुशासित र मर्यादित तुल्याउनको लागि नेपालमा ल्याइएको पद्धति कुन हो भन्यो भने तालिम तथा भ्रमण पद्धति हो। दुईटा कुरा, परम्परागत पद्धति सुधारका लागि र अर्को चाहिँ कृषि पेसालाई पेसागत अनुशासित र मर्यादित तुल्याउनको लागि नेपालमा ल्याइएको पद्धति भनेको चाहिँ तालिम तथा भ्रमण पद्धति। त्यही भएर हामीले क्रमशः ख्याल गर्नुपर्छ भने त्यही भएर हो क्या। पहिला परम्परागत छ, एक नम्बरमा हामीले परम्परागत भनेर अध्ययन गरेर आयौँ। दुई नम्बरमा के छ अब टिएनभी भन्ने छ है, टिएनबी 1975 बारा र पर्सा होइन, हामीले पढाए होइन त, 19 + 4 23, 19 + 4 23 होइन, हामीले पढाए यस्तै यस्तै कुरा पढाएका थियौँ है। त्यस कारण तपाईँले के हाल्नु पर्यो, परम्परागत पद्धति सुधारका लागि कृषि पेसालाई पेसागत अनुशासित र मर्यादित तुल्याउनको लागि नेपालमा ल्याइएको पद्धति भनेको तालिम तथा भ्रमण पद्धति हो। सर्वप्रथम नेपालमा चाहिँ सन् 1975मा बारा र पर्साबाट चाहिँ सञ्चालनमा आएको थियो यो पद्धति है। सबैभन्दा पहिला तालिम तथा भ्रमण पद्धति नेपालको कुन जिल्लामा लागू भएको थियो भन्यो भने तपाईँलाई बारा आयो भने बारा, पर्सा आयो भने पर्सा, बारा र पर्सा दुवै आयो भने बारा र पर्सा दुवै है। 1975मा सन् हो है, फेरि विक्रम सम्वत होइन, सन् 1975मा बारा र पर्साबाट सञ्चालन भएको थियो र 1976-77मा चाहिँ रूपन्देहीमा सञ्चालन भयो है। पहिलो बारा र पर्सा, त्यसपछि चाहिँ 1976-77मा अर्थात् एक वर्षपछि चाहिँ रूपन्देहीमा सञ्चालन भयो र यो पद्धति नारायणी सिँचाइ आयोजना मार्फत सुरु भएको थियो है। नारायणी सिँचाइ आयोजना मार्फत तपाईँलाई ख्याल गर्नुहोला, नेपालमा चाहिँ तालिम तथा भ्रमण पद्धति कुन है तलको मध्ये कुन मार्फत सञ्चालन भएको थियो, सर्वप्रथम तलको मध्ये कुन मार्फत सञ्चालन भएको थियो भन्यो भने नारायणी सिँचाइ आयोजना। फरक फरक छ, अहिले तपाईँहरूलाई फरक फरक आउँछ। कुन मार्फत? नारायणी सिँचाइ आयोजना मार्फत चाहिँ सुरु भएको थियो। यो पद्धति तराईका 19 जिल्ला, दाङ बाहेक तराईका 20 जिल्ला छन्, त्यो मध्ये दाङ बाहेक है 19 + 4, 4मा चाहिँ के छ, लमजुङ तनहुँ स्याङ्जा र गोर्खा है हो, लमजुङ तनहुँ स्याङ्जा र गोर्खा होइन हो। ल त गोस्या भन्ने थियो, ख्याल गर्नु होला। तपाईँहरूले जसरी पढे पनि हुन्छ, अगाडि पछाडि जसरी घुमाएर पढे पनि हुन्छ है। है गोतस्याल भन्ने हो के भन्ने बनाएको थिएँ मैले, गोतस्याल, यो हेर्नु त मिल्छ। गोर्खा, तनहुँ अनि स्याङ्जा र लमजुङ है। हामीले चाहिँ गोतस्याला है, गोतस्याला भन्ने बनाएको, जसरी बनाए नि हुन्छ। मैले भनेको चाहिँ चारवटा जिल्ला, तपाईँले किन भन्दाखेरि चाहिँ सर यो यति धेरै पढ्न पर्ला त, कि जे पनि सोध्न सक्छ नि त, अहिले यति नै पढ्न पर्ने, यति नै गर्न पर्ने भनेर भन्न सकिँदैन। त्यस कारण चाहिँ ल त गोस्या है, ल ठिक छ, ल त गोस्या भने पनि ठिक छ होइन, मैले भने नि ल त गोस्या भने पनि ठिक छ, लमजुङ तनहुँ गोर्खा र स्याङ्जा होइन, लमजुङ तनहुँ गोर्खा र स्याङ्जा त्यो भने पनि ठिक छ। तपाईँहरूलाई चाहिँ गोतस्याला होइन, गोतस्याला भने पनि ठिक छ होइन। गो भनेको गोर्खा, त भनेको तनहुँ होइन, स्या भनेको स्याङ्जा र ल भनेको लमजुङ हो होइन, गोतस्याला भने पनि ठिक छ। चारवटा जिल्ला, 19 + 4 बराबर 23, 19 + 4 बराबर 23। अब 19 भनेको चाहिँ के हो, तराईको जिल्ला धेरै, 20वटा जिल्लामा चाहिँ एउटा दाङ बाहेक अरू सबै, र चारवटा भनेको पहाडका जिल्ला हुन् होइन, गोतस्याला हो, गोर्खा तनहुँ होइन, स्याङ्जा र लमजुङ भनेर हामीले 4वटा पढ्यौँ। यसै गर्दा 23वटा जिल्लामा है। तपाईँलाई तालिम तथा भ्रमण पद्धति कति जिल्लामा सञ्चालन भएको थियो भन्यो भने 23वटा जिल्लामा सञ्चालन भएको थियो भन्ने कुरा ख्याल गर्नु पर्यो। अब यसमा के गरिन्थ्यो भन्ने कुरा अर्को बुँदामा छ। यसमा चाहिँ प्रत्येक वडाबाट चाहिँ 10 जना गरेर चाहिँ एउटा गाविसमा चाहिँ 9वटा वडा हुन्थे, 9 इन्टु 10 बराबर 90 जना कृषि सहायक छनौट गरेर चाहिँ जेटिए मार्फत 15-15 दिनमा चाहिँ पाक्षिक है, हामीले 30 दिनको लागि चाहिँ मासिक भन्छौँ भने 15 दिनको लागि हामी के भन्छौँ, पाक्षिक भनेर भन्छौँ है। हो, हामीले 30 दिनको लागि के भन्छौँ, मासिक भनेर भन्छौँ भने 15 दिनको लागि हामी के भन्छौँ, पाक्षिक भनेर भन्छौँ है। 15 दिनको लागि के भन्छौँ, पाक्षिक भनेर भन्छौँ। सफा नै गरेन त के भयो? ल ठिक छ, सफा नगरे है। ल 15-15 दिनको लागि हामी के भन्छौँ, पाक्षिक भन्छौँ। 30 दिनको लागि हामी के भन्छौँ, मासिक भनेर भन्छौँ भने 15 दिनको लागि हामी के भन्छौँ, पाक्षिक भनेर भन्छौँ है। 30 दिनको लागि मासिक भन्छौँ, 15 दिनको लागि हामी के भन्छौँ, पाक्षिक भनेर भन्छौँ। ख्याल गर्नु होला है। अब हामीले यसमा चाहिँ के गरिन्थ्यो, प्रत्येक गाविसबाट चाहिँ 90 जना छनौट गरेर चाहिँ 15-15 दिनमा जेटीएले कृषि सहायकलाई चाहिँ तालिम दिन्थे। अब कृषि सहायकले छनौट गर्थ्यो भन्यो भने चाहिँ जेटीएले छनौट गर्थे, तिनीहरूलाई चाहिँ 15-15 दिनमा तालिम दिन्थे र ती कृषि सहायक गाउँमा गएर चाहिँ प्रचार प्रसार गरेर, ल रामबहादुर यस्तो रहेछ है, म त तालिम सिकेर आएँ, 15 दिनको फरकमा गएको, अस्ति 15 गते गएको, यो सिकाउनु भयो, काउली लाउने त यसरी पो रहेछ त, खाडल खन्न पर्ने रहेछ, 50 सेन्टिमिटर गहिरो खाडल खन्नु पर्ने रहेछ, एउटामा 5 किलो जति प्राङ्गारिक मल हाल्नु पर्ने रहेछ, अनि पो ठुलो फल्दो रहेछ भनेर चाहिँ त्यसरी प्रचार प्रसार गर्थे र त्यसरी चाहिँ फैलिन्थ्यो तालिम तथा भ्रमण। हेर्नु त 15-15 दिनमा भ्रमण गएका गइ क्या जिल्लामा है, जिल्लामा चाहिँ भ्रमण गएका गइ गर्थे है। गाविसबाट छनौट गरेर जिल्लामा लग्थे, जिल्लामा चाहिँ के गर्थे, तालिम दिन्थे, 15-15 दिनमा तालिम दिन्थे। त्यही भएर चाहिँ आउने जाने 15 दिनमा आउने जाने सिक्ने भएको कारणले चाहिँ तालिम तथा भ्रमण पद्धति भएको। यसको मुख्य आलोचना भनेको यो पनि के छ, टप डाउन मोडलमा आधारित छ, यो ख्याल गर्नु होला। यो के छ, टप डाउन मोडलमा आधारित भएकोले यो पनि के छ, यो पनि फेल्योर भएको हो। नेपालमा चाहिँ त्यति धेरै सफल भएको मानिँदैन, मानिन्छ त मानिँदैन है। सफल भएको भए त अहिलेसम्म चलिरहन्थ्यो तालिम तथा भ्रमण पद्धति, छ त त्यस्तो छैन है। पहिले त चलेको, पहिले चाहिँ कति 24 हामीले 23 जिल्लामा है, 19 प्लस 4 23 जिल्लामा सञ्चालन भयो भनेर भन्यौँ। त्यस कारण यसको मुख्य आलोचना पक्ष अवगुण भनेर आउन सक्छ। यसको मुख्य आलोचनाको पक्ष वा अवगुण भनेको चाहिँ के हो, टप डाउन मोडेलमा सञ्चालित हुनु नै यसको के हो, मुख्य आलोचनाको पक्ष हो, अवगुण हो भन्ने कुरा चाहिँ ख्याल गर्नु होला। के छ यहाँसम्म बुझ्नु भएको छ? हाम्रा साथीहरूको के छ अवस्था, बुझिराख्नु भएको छ कि सुन्नु भएको छ कि के छ अवस्था है? सुन्नु भएको छ नि होइन, सबैजनाले बुझ्नु भएको छ? निद्रा लाग्यो कि साथीहरूलाई छ त? छ क्लियर भन्नुभएको छ। ओके, निद्रा लागेको छैन नि होइन? के छ अहिले डिस्प्ले देख्ने केही समस्या छ त? छैन। हाम्रो को को साथीहरू जोइन हुनुभएको छ? हाम्रो रबिना मल्ल भन्ने चाहिँ नयाँ साथी हुनुहुन्छ है। के छ आज फर्स्ट क्लास हो, क्लियर छ सर भन्नुभएको छ। आज फर्स्ट क्लास हो हजुरको? के छ बुझिराख्नु भएको छ नि रबिनाजीले? हजुर सर भन्नुभएको छ। ओके, हामीले प्रसार सुरु गरेका छौँ, पढ्दै जान्छौँ है। सकेसम्म चाहिँ युनिक कृषि लोकसेवा पढ्नु किन्नुहोस् होइन, किताब किन्नुहोस्, सेकेन्ड पेपर फर्स्ट पेपर सबै त्यसमै छ, क्वेसनहरू पनि छ, त्यस कारण चाहिँ तपाईँहरूलाई सहज होला। यदि चाहिँ त्यो भएन भने पनि म्यासेज गर्नु होला, म नोट पठाइहाल्छु है। अब यदि कोही कोही साथीहरूलाई चाहिँ नोट पठाउन पर्यो भन्यो भने चाहिँ म नोट पठाइदिन्छु, यो स्लाइडहरूको नोट पनि पठाइदिन सक्छु है। ल ओके, हामी अगाडि बढौँ है, ठिक छ। एकीकृत ग्रामीण विकास परियोजना, जसलाई हामी इन्टिग्रेटेड रुरल डेभलपमेन्ट प्रोजेक्ट भनेर भन्छौँ, आइआरडिपी भन्ने सुन्नुभएको थियो होला सबैजनाले, कि सुन्नुभएको थिएन? आइआरडिपी भन्ने सुन्नुभएको छ नि होइन? एकचोटि म सेयर गरेँ ल।
आइआरडिपी भन्ने तपाईँहरूले सबैजनाले यो मैले प्रसार किन सजिलो छ भनेको भन्दाखेरि चाहिँ प्रसारमा चाहिँ के छ भन्दाखेरि प्रसारमा चाहिँ तपाईँहरूले कलेजमा पढेर आउनु भएको छ, त्यही भएर सजिलो भएको है। प्रसार चाहिँ किन सजिलो भयो भन्यो भने चाहिँ प्रसार तपाईँहरूले कलेजमा पढेर आउनु भयो, त्यही भएर चाहिँ सजिलो भनेको है मैले। ल ल, हामीले एकीकृत ग्रामीण विकास परियोजना भन्ने अध्ययन गरौँ, जसलाई हामी इन्टिग्रेटेड रुरल डेभलपमेन्ट प्रोजेक्ट भनेर आउँछ। तपाईँहरूलाई कहिलेकाहीँ what is the full form of IRDP भनेर पनि सोध्न सक्छ, ख्याल गर्नुहोला। पहिलो कुरा चाहिँ हामीले आइआरडिपी भन्ने टपिक ख्याल गर्नुपर्छ। यो नेपालमा सञ्चालन भएको कृषि प्रसारको पद्धति अन्तर्गत चाहिँ हामीले 3 नम्बरमा अध्ययन गर्दैछौँ। सुरुमा हामीले परम्परागत कृषि प्रसारको पद्धति भनेर अध्ययन गऱ्यौँ, त्यो चाहिँ परापूर्व कालदेखि चल्दै आएको हो भने हामीले सेकेन्डमा चाहिँ के गर्यौँ, तालिम तथा भ्रमण पद्धति भनेर अध्ययन गऱ्यौँ, जुन चाहिँ सन् 1975मा चाहिँ बारा र पर्साबाट सञ्चालन भएको, पछि चाहिँ एक वर्ष पछाडि रूपन्देहीमा सञ्चालन भएको हो भने अन्तिममा गएर चाहिँ 19 प्लस 4 बराबर चाहिँ 23 जिल्लामा सञ्चालन भएको भन्ने कुरा चाहिँ हामीले अध्ययन गऱ्यौँ। र यसमा चाहिँ हामीले 19वटा मध्ये चाहिँ दाङ बाहेक सबै जिल्लामा, तराईका सबै जिल्लामा सञ्चालन भएको थियो भने पहाडका चाहिँ हामीले 4वटा जिल्लामा होइन, गोता स्याला भन्यौँ हामीले। गो भनेको चाहिँ गोर्खा, त भनेको चाहिँ तनहुँ, स्या भनेको स्याङ्जा र ल भनेको लमजुङ भनेर हामीले 4वटा जिल्ला अध्ययन गऱ्यौँ। र यसको मुख्य अवगुण भनेर चाहिँ हामीले तालिम तथा भ्रमण पद्धतिमा चाहिँ टप डाउन मोडलमा सञ्चालन हुनु चाहिँ यसको मुख्य अवगुण अर्थात् यसमा चाहिँ आलोचनाको पक्ष भनेर अध्ययन गरेका थियौँ। र अब हामी पढ्दैछौँ एकीकृत ग्रामीण विकास परियोजना। तपाईँहरूले पहिलो कुरा के ख्याल गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँहरूले सुरुको टपिक ख्याल गर्नुहोस्, एकीकृत भनेको के होला त? ए सबै एकै ठाउँमा मिलेर बस्नु नै एकीकृत हो। हामीले जस्तो इन्टिग्रेटेड होइन पेस्ट म्यानेजमेन्ट आइपिएम भनेर अध्ययन गर्छौँ नि, एकीकृत भनेको त सबै विधिहरू एकै ठाउँमा प्रयोग गर्नु हो नि त। सुरुमा हामीले के गर्छौँ, भौतिक रासायनिक हुँदै चाहिँ हामीले चाहिँ लेजिस्लेसन अर्थात् हामीले कानुनी विधिहरू अपनाउँछौँ र अन्तिममा रासायनिक विधि अपनाउँछौँ। त्यो भनेको सबै व्यवस्थापनका विधिहरू एकै ठाउँमा राखेर भनेको चाहिँ त्यसलाई हामी एकीकृत भनेर बुझ्छौँ। त्यस्तै कि यसमा पनि के छ, एकीकृत भनेको चाहिँ केही न केही धेरै कुराहरू एकै ठाउँमा मिलाएर अर्थात् धेरै संस्थाहरू एकै ठाउँमा मिलेर काम गर्ने भएको कारणले नै यसलाई हामीले एकीकृत भनेर भनेका हौँ है। सुरुको टपिकबाट ख्याल गर्नुहोला, एकीकृत भनेर भनेका छौँ, एकीकृत ग्रामीण विकास परियोजना भनेर भनेका छौँ, जसको फुल फर्म चाहिँ के छ, integrated rural development project. I भनेको इन्टिग्रेटेड, जसको चाहिँ एकीकृत भन्ने अर्थ हुन्छ भने आर भनेको रुरल हो, जसलाई हामी ग्रामीण भनेर भन्छौँ, टी भनेको डेभलपमेन्ट हो भने पी भनेको प्रोजेक्ट। यसरी चाहिँ ख्याल गर्नुहोला है। मैले तपाईँहरूलाई चाहिँ फुल फर्म पनि ख्याल गर्नुहोला है साथीहरू भनेको छु, ख्याल गर्नुहोला, केही गाह्रो छैन। I integrated, मैले एकीकृत भनेर भनेको छु। र यसमा मैले सुरुकै शब्दबाट पनि व्याख्या गरेँ, यसमा धेरै संस्थाहरू एकै ठाउँमा मिलेर समन्वयात्मक रूपमा चाहिँ विकासको काम गर्दथे है। धेरै संस्थाहरू है, धेरै संस्थाहरू एकै ठाउँमा मिल्ने र समन्वय गरिकन चाहिँ एउटाले यो विकास गर्ने, एउटाले यो विकास गर्ने, एउटाले चाहिँ चिस्यान केन्द्र बनाउने, एउटाले चाहिँ कृषि सडक बनाउने, यसलाई चाहिँ यस्तो गर्ने भनेर चाहिँ एकै ठाउँमा मिलेर धेरै संस्थाहरू चाहिँ एकै ठाउँमा समन्वयात्मक रूपमा, समन्वय, यसमा चाहिँ के हुन्छ अर्थ, समन्वय गरिन्छ। के गरिन्छ, समन्वय गरिन्छ। ख्याल गर्नु होला है, यसमा के गरिन्छ, समन्वय गरिन्छ। समन्वयात्मक रूपमा चाहिँ विकासको काम गर्दथे भन्ने कुरा चाहिँ ख्याल गर्नु होला। तपाईँहरूलाई मैले भनेको के हो भन्दाखेरि चाहिँ धेरै संस्थाहरू एकै ठाउँमा एकीकृत रूपमा समन्वयात्मक रूपमा चाहिँ विकासको काम गर्ने भएको कारणले चाहिँ यसको नाम के भयो, एकीकृत ग्रामीण विकास परियोजना भनेको। यसको चाहिँ गाउँको विकास हुने होइन, समग्र गाउँको विकास हुन्छ। यसमा कृषि क्षेत्रको मात्रै नभइकन यसमा चाहिँ तिनवटा कुराको विकास हुन्छ, ख्याल गर्नु होला। एउटा चाहिँ कृषि क्षेत्रको त भइ नै हाल्छ, हामीले कृषि प्रसार पद्धतिमा पढेकोले यो कृषि क्षेत्रको विकास भइहाल्छ। सँगसँगै सामाजिक र भौतिक पूर्वाधारको विकास हुन्छ। मैले भने नि कृषि रोड बन्छ, सिँचाइ कुलो बन्छ, यो त विकास भयो नि त, यो त भौतिक विकास भयो है। सामाजिक विकास पनि हुन्छ। त्यस कारण चाहिँ के हुन्छ, एकीकृत ग्रामीण विकासको मुख्य उद्देश्य भनेको के हो भनेर आइदियो भने चाहिँ कहिलेकाहीँ अर्थात् तपाईँहरूलाई सामाजिक, भौतिक र कृषि क्षेत्रको विकास गर्नु चाहिँ तलको मध्ये कुन पद्धतिको उद्देश्य हो भनेर आइदियो भने चाहिँ एकीकृत ग्रामीण विकासको। अरू भनेको चाहिँ के छ, तालिम तथा भ्रमण पद्धतिमा कृषिको मात्रै विकासलाई जोडेको थियो होइन, कृषि प्रसारको विकासलाई जोडेको थियो, प्रसारका कुरा जोडेको थियो, नयाँ प्रविधि विस्तारका कुरा जोडेको थियो भने एकीकृत ग्रामीण विकास परियोजनाले केलाई जोड्छ भन्दाखेरि चाहिँ यसले कृषि क्षेत्रको विकासलाई त जोड्छ जोड्छ, सँगसँगै केलाई लिन्छ, सामाजिक र भौतिक विकासलाई पनि जोडेर लैजान्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला। आइआरडिपी विश्व ब्याङ्कको सहयोगमा चाहिँ नेपालमा सबैभन्दा पहिले सन् 1975-76 देखि चाहिँ रसुवा र नुवाकोटबाट सञ्चालन भएको है, रनु भनेको थिएँ मैले होइन। 75-76मा चाहिँ रनु है, विश्व ब्याङ्कको सहयोगमा रनु सञ्चालन भएको थियो भनेको थिएँ होइन। रनु भनेको चाहिँ रसुवा र नुवाकोट, ख्याल गर्नु होला होइन। आइआरडिपी चाहिँ विश्व ब्याङ्कको सहयोगमा है, विश्व ब्याङ्कको सहयोगमा नेपालमा सबैभन्दा पहिला 75-76मा चाहिँ रनु रसुवा र नुवाकोटबाट सञ्चालन भएको थियो। यस अन्तर्गत 34वटा जिल्लामा चाहिँ 12वटा परियोजना है, परियोजना सञ्चालन भएका थिए। परियोजना भनेको चाहिँ जस्तो दुई तिनवटा जिल्ला समेटेर पनि परियोजना बनाइन्थ्यो है। के परियोजना बनाउनलाई चाहिँ जस्तो दुई तिनवटा जिल्लाहरू एकै ठाउँमा गाभेर पनि परियोजना अन्तर्गत काम गरिन्थ्यो। त्यस कारण चाहिँ नेपालभरि हेर्दाखेरि चाहिँ 34वटा जिल्लामा 12वटा परियोजना मार्फत चाहिँ यो आइआरडिपी सञ्चालन भएको थियो भन्ने कुरा ख्याल गर्नु होला। आइआरडिपीले कसरी काम गर्थ्यो भने हामीले सबै संस्थाहरू है, विभिन्न संस्थाहरू जस्तै विभिन्न खालका संस्थाहरू चाहिँ एकै ठाउँमा मिले है, एकै ठाउँमा समन्वय गरे, यसमा समन्वय गरिन्थ्यो। ख्याल गर्नु होला, यसमा के गरिन्छ, समन्वयात्मक रूपमा भन्ने ख्याल गर्नु होला, समन्वय भन्ने शब्द ख्याल गर्नु होला, एकीकृत भन्ने शब्द ख्याल गर्नु होला है। त्यस कारणले समन्वयात्मक रूपमा काम गर्थे र यसको मुख्य उद्देश्य भनेको चाहिँ कृषि क्षेत्रको विकास त हुन्छ हुन्छ, सँगसँगै सामाजिक र भौतिक पूर्वाधारको पनि विकास गर्नु एकीकृत ग्रामीण विकास परियोजनाको उद्देश्य हो। र यसकोमा चाहिँ नेपालमा सबैभन्दा पहिला चाहिँ विश्व ब्याङ्कको सहयोगमा कुन दार्ती निकायको सहयोगमा भनेर पनि सोधिन सक्छ होइन। एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्क होइन, यस्ता खालका स्विस सरकार होइन, यस्ता खालका आउन सक्छ। त्यस कारण चाहिँ विश्व ब्याङ्कको सहयोगमा सन् 1975-76मा नेपालको सबैभन्दा पहिला चाहिँ रनु रसुवा र नुवाकोट जिल्लाबाट सञ्चालन भएको थियो। आइआरडिपी त रनु हो अरे होइन, आइआरडिपी चाहिँ रनु होइन, हामीले भनेको चाहिँ रसुवा र नुवाकोटबाट सञ्चालन भएको थियो 75-76मा होइन। 34 जिल्लाकोमा चाहिँ 12वटा परियोजना अन्तर्गत सुरु भएको थियो, सञ्चालन भएको थियो भन्ने कुरा चाहिँ तपाईँहरू सबैजनाले ख्याल गर्नु पर्यो है। के छ, बुझ्नु भएको छ? ल अर्को है, टुकी पद्धति। टुकी पद्धति नामै टुकी छ, पुराना होइन, पहिले पहिले चाहिँ टुकी बालेर पढिन्थ्यो अरे। अहिले त के छ, हामी त अहिले त मजाले बत्तीको पहुँचमा छौँ, पहिले पहिले चाहिँ टुकी बालिन्थ्यो अरे भन्ने सुन्नुभएको छ। अब यो टुकीको अर्थ के हो भन्दाखेरि चाहिँ गाउँ गाउँमा कृषि विकासको लहर फैलाउन सक्ने एक सक्रिय, जाँगरिलो र समस्या बुझ्ने कार्यकर्ता नै टुकी हो भनेर अगाडि नै भनिसकेँ मैले। गाउँ गाउँमा विकास फैलाउने के को, कृषि विकासहरू फैलाउने, कृषिसँग सम्बन्धित विकास फैलाउन सक्ने एक सक्रिय, जाँगरिलो र समस्या बुझ्न सक्ने प्रसार कार्यकर्ता वा सदस्यलाई हामी टुकी भनेर भन्छौँ। किन भन्दाखेरि उसले पनि के भयो, टुकीले पनि के हुन्छ, आफू जलेर होइन अरूलाई के हुन्छ उज्यालो दिएको हुन्छ नि, आसपासको क्षेत्रमा चाहिँ उज्यालो बनाएको हुन्छ। त्यसै प्रसार कार्यकर्ताले पनि के हुन्छ, आफू आसपासको क्षेत्रमा चाहिँ कृषि क्षेत्रमा चाहिँ उज्यालो बनाउँछ, कृषि क्षेत्रमा चाहिँ विकासलाई प्राथमिकता दिन्छ। त्यस कारण चाहिँ उसलाई पनि टुकी अर्थ दिएको, यो पद्धति अन्तर्गत चाहिँ टुकी त्यही भएर भनेको। नेपालमा सर्वप्रथम सन् 1977मा स्विस सरकारको, फेरि टुकी चाहिँ कसको, स्विस सरकारको सहयोगमा कहिले 1977मा चाहिँ सिन्धुपाल्चोक र दोलखाबाट चाहिँ सञ्चालन भएको थियो है। हामीले के ख्याल गर्न पर्यो, कहिले सञ्चालन भएको, कसको सहयोगमा सञ्चालन भएको र कुन जिल्लामा सञ्चालन भएको भन्ने कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्छ र कसरी सञ्चालन हुन्थ्यो भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। अब टुकी मार्फत कृषि प्रसार सञ्चालन गरिन्थ्यो। अब त्यो प्रसार कार्यकर्तालाई चाहिँ तालिमहरू दिने, उसले नै के हुन्छ गाउँ गाउँमा गएर चाहिँ के हुन्छ ती कृषिसँग सम्बन्धित ज्ञानहरू फैलाउने, प्रविधिहरू फैलाउने काम गर्थ्यो। त्यही भएर त्यसलाई टुकी भनिन्थ्यो। त्यही टुकी मार्फत फैलाउने भएर यो पद्धतिको नाम पनि टुकी पद्धति भएको हो होइन। टुकी मार्फत कृषि प्रसार सञ्चालन गर्ने भएर यसको नाम टुकी पद्धति भएको हो। र टुकीहरूले कृषि सामग्री वितरण बापत 20% कमिसन र सामग्री ढुवानी बापत प्रति केजी 50 पैसा सुविधा पाउँथे, जुन सरकारको नीतिभन्दा धेरै बढी थियो। त्यही भएर पनि के छ, यो चाहिँ पछि बन्द हुनुको कारण पनि त्यो पनि एउटा हो है। अब के थियो भन्दाखेरि कि टुकीहरूले जो चाहिँ प्रसार कार्यकर्ता थिए होइन, कार्यकर्ता थिए, सदस्य थिए होइन, कृषिसँग सम्बन्धित काम गर्ने, तिनीहरूले के गरे भन्दाखेरि चाहिँ यो पद्धति अन्तर्गत कृषि सामग्री वितरण गर्यो भने 20% कमिसन खाने। जस्तो 100 रुपियाँको सामान वितरण गर्यो भने 20 रुपियाँ चाहिँ प्रसार कार्यकर्ताले खाने क्या है। यो पद्धति अन्तर्गत त्यस्तो व्यवस्था थियो। र सामग्री ढुवानी गर्यो भने चाहिँ प्रति केजी चाहिँ 50 पैसा सुविधा पाउँथे। 1 केजी ढुवानी गर्यो भने 50 पैसा पाउँथे कि। भनेको त धेरै हो नि त, यो त धेरै सुविधा हो नि त। त्यस कारणले पनि के हुन्छ, यो सरकारको नीतिभन्दा चाहिँ बढी भयो, धेरै बढी भयो। त्यस कारणले पछि आलोचना आएको पनि थियो यो कुरामा। र यो एकीकृत ग्रामीण विकास परियोजना अन्तर्गत नेपालमा सञ्चालन भएको थियो।
है। 1977मा स्विस सरकारको सहयोगमा एकीकृत ग्रामीण विकास परियोजना अन्तर्गत दोलखा र सिन्धुपाल्चोकमा है, सिधो दोषी होइन, दोषी हेर्नु त, दोषी 1977मा त स्विस सरकारले एकीकृत पहाडी विकास आयोजनालाई दोषी बनाएको रहेछ। हेर्नु त, मैले के भने सन् 1977मा स्विस सरकारले होइन, हामीले स्विस सरकारले हो सिन्धुपाल्चोक एकीकृत ग्रामीण विकास परियोजनालाई चाहिँ दोषी बनाएको रहेछ। भनेको चाहिँ के हो, सन् 1977 भनेको चाहिँ यसको सुरु मिति। स्विस सरकारले होइन, स्विस सरकारले एकीकृत ग्रामीण विकास परियोजनालाई भनेको चाहिँ यो मार्फत सञ्चालन भएको, दोषी भनेको चाहिँ दोलखा र सिन्धुपाल्चोकबाट सुरु भएको, एकै शब्दमा आयो क्या। सन् 1977मा स्विस सरकारले चाहिँ एकीकृत ग्रामीण विकास परियोजनालाई चाहिँ के बनाएको थियो, दोषी बनाएको थियो। त्यही भएर हामी टुकी पद्धति पढ्छौँ होइन। टुकी पद्धतिको इतिहास त्यस्तो रहेछ क्या। सन् 1977मा स्विस सरकारले चाहिँ एकीकृत ग्रामीण विकास परियोजनालाई हो दोषी बनाएको थियो, त्यही भएर हामी टुकी पद्धति पढ्छौँ भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। त्यसरी याद गरे पनि हुन्छ, तपाईँले जसरी याद गर्न पनि सक्नुहुन्छ। सन् 1977 स्विस सरकार, सिन्धुपाल्चोक र दोलखा, र हामीले चाहिँ के ख्याल गर्नु पर्यो, एकीकृत ग्रामीण विकास परियोजना भन्ने ख्याल गर्नु पर्यो। टुकी भने त तपाईँहरू सामान्य बुझिहाल्नुहुन्छ। त्यही हामीले जो प्रसार कार्यकर्ता भनेको थियौँ नि, सक्रिय, जाँगरिलो, आँटिलो होइन, कृषि लहर फैलाउन सक्ने, आसपासको क्षेत्रलाई चाहिँ कृषिमय बनाउन सक्ने होइन, त्यसलाई हामी टुकी भनेर भन्छौँ। यही टुकी मार्फत सञ्चालन हुने भएको कारणले चाहिँ यसलाई हामी टुकी पद्धति भनेर भन्छौँ। भने टुकीहरूले के गर्थे भन्दाखेरि सामग्री वितरण गरे भने 100 रुपियाँमा 20 रुपियाँ आफ्नो गोजीमा आउँथ्यो होइन, र सामग्री ढुवानी गरे भने चाहिँ 1 केजीमा 50 पैसा आफ्नो गोजीमा आउँथ्यो। त्यो चाहिँ के छ, धेरै पारिश्रमिक भयो क्या, नेपाल सरकारको नीतिभन्दा चाहिँ जुन धेरै थियो भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो है। के छ साथीहरू, यहाँसम्म बुझ्नुभयो साथीहरूले? हजुरको युट्युबको क्लास राम्रो लाग्यो मैले को सर भन्नुभएको छ। ल हस्, धन्यवाद हजुरलाई है। यो अझ धेरै युट्युब भन्दा पनि अझ धेरै प्रयास गरौँ होइन, तपाईँहरू पनि प्रयास गर्नुहोस्, म पनि प्रयास गर्छु। हामी चाहिँ निरन्तर रूपमा लागौँ। अब चाहिँ अलिकति भोलि चाहिँ अलि क्लास उ गरेर 7 बजेतिरबाट हुन्छ कि कति बेला हुन्छ, कि 7 कि 7:30तिर होला होइन। अलि टाइममै हामीले चाहिँ 8:40 भइसक्यो र टाइममै भ्याउने गरी अलिकति 1.5 घन्टा जति हामीले पढ्न पायौँ भने धेरै अगाडि बढ्छौँ है। हो, त्यस कारण चाहिँ आज यति गरौँ। यहाँसम्म साथीहरू सबैजनाले भोलि पढेर आउनु होला, एकदम क्लियर क्या, ट्याक्कै। तपाईँहरूले पढ्नु त पढ्नु भएको छ, धेरै साथीहरू पुरानो साथीहरू हुनुहुन्छ, पढ्न त तपाईँहरूलाई सोध्यो भने सबै आउँछ क्या है, तपाईँहरूजनालाई सबैलाई आउँछ, तर भोलि पढ्ने होला सायद है, त मेसेज आउँछ है, सबैजनालाई आउँछ, तर चाहिँ लाइन बाई लाइन आउनु पर्यो क्या। अहिले त कम्पिटिसनको जमाना छ, धेरै कम्पिटिसन बढाएको छ, कहाँनिरबाट क्वेसन सोध्छ भन्ने भरै छैन। त्यस कारण चाहिँ लाइन बाई लाइन फेरि एकचोटि पढ्नु न, यो एक्सटेन्सन चाहिँ यहाँसम्म तपाईँहरूले चाहिँ टुकी पद्धतिसम्म चाहिँ सर्लक्क भोलि सबै कुरा है, म तपाईँहरूलाई टेबल बनाएर अन्तिम दिनमा चाहिँ यो पद्धतिको बारेमा टेबल बनाएर, जस्तो नेपालमा चाहिँ कहिलेबाट सुरु भएको, कुन जिल्लामा भएको, कसको सहयोगमा भएको, यी सबै कुरा बनाएर त राखौँला। तर चाहिँ तपाईँहरू लाइन बाई लाइन पढेर भोलि आउँदाखेरि चाहिँ यहाँसम्म क्लियर गर्नुभयो भने फेरि भोलि पढेको चाहिँ तपाईँहरू भोलि अर्थात् पर्सि आउँदाखेरि फेरि क्लियर हुन्छ। यो गर्दाखेरि पो बल्ल पढाइ पुग्छ। त्यस कारण चाहिँ तपाईँहरू सिर्फ यसको लागि चाहिँ तपाईँहरूले 1 घन्टा छुट्याउनु भयो भने काफी हुन्छ क्या है। त्यो गर्नु होला, सबैजनाले राम्रोसँग पढ्नु होला। फेरि हाम्रो है भोलिको क्लासमा भेट्छौँ है त। केही छ साथीहरू, के छ, केही छ भने भन्नुहोस् ल।